नेपाल एयरलाइन्सले आफ्नो विमान तोकिएको समयमा जापानमा उडाउन नसकेपछि सर्वथा उसको आलोचना भइरहेको सन्दर्भमा नेपाल एयरलाइन्सका प्रमुख कार्यकारी अध्यक्ष तथा वाणिज्य निर्देशक दुवैजना जापानको भ्रमणमा आए। खास गरी जेक्यापसँग बारम्बार समय लिँदा बल्ल बल्ल समय प्राप्त भएपछि विशेष छलफलका लागि आएको बताइएको छ। र यसै सन्दर्भमा जापानमा रहेको बेलामा जापानमा रहेका केही नेपाली कम्युनिटीसँग उनीहरूले भेट गरे। त्यसो त त्यो भेटलाई नितान्त अनौपचारिक हो भनेर पुष्टि गर्न चाहिरहे बारम्बार, किनकि त्यहाँ उपस्थित व्यक्तिहरूले कडा प्रश्न राख्ने सङ्केत पाएपछि यसरी वाणिज्य निर्देशकले भने यो बिल्कुलै अनौपचारिक कार्यक्रम हो। त्यति मात्र होइन, आफ्नो भनाइ राख्ने क्रममा कार्यकारी निर्देशक कार्यकारी अध्यक्ष मदन खरेलले पनि यसलाई आफ्नो गल्ती भएको भनेर स्वीकार्नुभन्दा पनि नेपाली समुदायले बुझिदिनका लागि अनुरोध मात्रै गरिरहे। कम्तीमा समयमा हामीले उडाउन सकेनौँ, हामीले गल्ती गर्यौँ, हामीले छानेको डेस्टिनेसन गलत थियो भन्ने खालको स्वीकारोक्ति आउँछ कि भन्ने अपेक्षा गरेका जापानवासी नेपालीहरूले त्यस्तो केही भेटाएनन्। बरु उल्टै बारम्बार भनिराखे कि हामीले निकै मेहनत गरिरहेका छौँ र तपाईँहरूले समझदारी देखाइदिनुहोस्, आरोप नलगाइदिनुहोस्, बुझेर आरोप लगाउनुहोस्। बाँकी यी भिडियोमा हेर्नुहोला।
फर्मल प्रोग्राम हामीले घोषणा गरेको होइन, तर त्यो हाम्रो आशय पनि होइन। यहाँ चाहिँ भेला गरेर हामी चाहिँ तपाईँहरू क्वेसन सोध्ने अनि हामी चाहिँ उत्तर दिने त्यो डिजाइन यो प्रोग्रामको
सानातिना त्रुटिहरू पनि भएका हुन सक्छन् हाम्रो काममा र त्यसका लागि पनि म यहाँहरू सबैलाई समझदारी देखाइदिनलाई अनुरोध गर्छु।
के छ भन्नु?
एयरलाइन्स चाहिँ अन टाइम उड्नु पर्यो, बरु ढिलो पछिको डेट लिउँ तर त्यो टाइममा चाहिँ अब फ्लाइट उडाउँ।
म नेपाल जाँदाखेरि कम्तीमा मेरै देशको जान पाउँदा जति गर्व हुन्छ अन्य जहाजमा नहोला भन्ने हिसाबले।
जस्तै जुलाईमा अब हामीले केही नभए पनि दिनको 40-50 जना चाहिँ ट्राभलर जुन नेपाल जानुहुन्छ नि होइन, चाहिँ हामीले टिकटिङ गरिरहेको हुन्छौँ। म एउटा 40-50 जना गर्नुहुन्छ भने जस्तै हामीले जाने ट्राभलको साथी हुनुहुन्छ, यहाँ मेजी हुनुहुन्छ होइन, हामी सबैले 40-50 40-50 गर्दाखेरि लगभग 1-150 जना टिकट हामीबाटै जान्छ भनेदेखि होइन, तपाईँले हामीहरूसँग सहकार्य नै गर्नुभएको छैन। अनि बाहिर बाहिर अरू नेपाल जाने जसले टिकट बेच्छ त्योसँगै सहकार्य छैन भने अरूसँग सहकार्य गरेर डेफिनेटली कस्टमरहरू के अरे प्यासेन्जर आउँदैन होइन।
नेपाल एयरलाइन्सको भूमिका के, तपाईँहरूको कोअर्डिनेसन कतिको हुन्छ? र नेपाल यहाँ जापानमा यत्रो मान्छे हुनुहुन्छ, विभिन्न ट्राभल एजेन्सीको मान्छे हुनुहुन्छ, विभिन्न यही फिल्डमा अध्ययन टुरिज्म स्टडी गर्नु भएको छ, एभिएसन स्टडी गर्नु भएको छ, एयरलाइन्स स्टडी गर्नु भएको पनि स्टुडेन्ट हुनुहुन्छ। त्यो रिसोर्स तपाईँको आफ्नै रिसोर्सलाई फ्रीमा किन युज गर्नु हुँदैन?
एभरेस्ट एयरलाइन्स चाहिँ ओसाकामा उडेन, त्यो चाहिँ अब नउड्ने भयो यो कुरा चाहिँ हो होइन।
आइएमआरई भन्छ यहाँ जापानमा, कमसेकम मैले माफ पाउँ, सरी यसको लागि गर्न सकिएन भनेर जुन किसिमको गर्नुपर्ने कुरा हो त्यो चाहिँ त यहाँ पटक्कै त्यो फिलै छैन कि मैले गल्ती गरेँ भन्ने फिल नै नभए जस्तो लाग्छ। किन?
9% ओसाकामा कस्टमर भएको ठाउँमा किन तपाईँले खाली ठाउँमा ठ्याक्क ओसाका भनेर नेपाल सरकारले जापान सरकारलाई हामी ओसाकामा उडाउन चाहन्छौँ भनेर खाली ठाउँ भएर पठाउनु भयो? यस्तै स्ट्राटेजी गरेर भर्नुभयो कि कसैलाई सोधेर भर्नुभयो कि कतैबाट मुठो र बिठो लिएर भर्नुभयो कि?
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
प्रक्रिया होला भन्ने नै हो। अब यसलाई चाहिँ खास फर्मल प्रोग्राम हामीले घोषणा गरेको होइन, तर त्यो हाम्रो आशय पनि होइन। यहाँ चाहिँ भेला गरेर हामी चाहिँ तपाईँहरू क्वेसन सोध्ने अनि हामी चाहिँ उत्तर दिने त्यो डिजाइन यो प्रोग्रामको होइन। खालि इन्डिभिजुअल्ली मेन टु मेन चाहिँ कतिपय कुराहरू चाहिँ मान्छेलाई नै भेटेर चाहिँ जिज्ञासा राख्दाखेरि चाहिँ आफ्ना कुराहरू चाहिँ क्लियर हुन्छ भन्ने लाइनमा मात्रै हो हाम्रो। त्यस्तो त्यो यहाँ यत्रो भयङ्कर भेला गर्ने अनि चाहिँ नि भयङ्कर ठुलो डिनर पार्टी गर्ने यस्तो केही उद्देश्य नै होइन। खालि यसमा चाहिँ हामी चाहिँ नेपालका अब दाजुभाइ दिदीबहिनीहरू भेटौँ, अन्तर्क्रिया गरौँ, आफ्नो फ्लाइटका बारेमा इन्डिभिजुअली उहाँहरूको धारणा के छ हामी पनि सकेको जवाफ दिउँ भन्ने हिसाबले मात्रै हो। यो त्यस्तो ठुलो केही पनि होइन। र यसलाई हामीले अब हाम्रो चाहिँ सर्ट नोटिसलाई पनि चाहिँ यसो चिया स्या कफी सफी खाउँ न भन्ने नोटिसलाई पनि यहाँहरूले स्वीकारेर जुन हिसाबले चाहिँ पार्टिसिपेसन जनाइदिनु भएको छ, यसलाई हामी तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र फेरि पनि जोड्न चाहन्छु, यो कुनै फर्मल प्रोग्राम होइन। अनि जहाँसम्म रह्यो उडानको कुरा, हामीले डेफिनेटली हाम्रो सुरुको प्लानिङ कस्तो हो भने, जुन चाहिँ यहाँहरूले पनि अब बुझिरहेकै कुरा हो। अब अहिले चाहिँ कस्तो छ भने मिडिया पनि सबभन्दा बढी सक्रिय भएको युग हो यो, र यसलाई हामीले नकार्न पनि मिल्दैन। इन्फर्मेसन काहीँ लुकाएर लुक्ने पनि होइन। हाम्रो खास के हो भन्दाखेरि पर्मिसन लिने बेलामा चाहिँ हजुरहरूलाई थाहा छ कि छैन, जापान सिभिल एभिएसन ब्युरो भन्ने जापानमा जो छ, हाम्रो Civil Aviation Authority of Nepal भन्ने जस्तै यो चाहिँ मिनिस्ट्री अन्तर्गतको, उहाँहरूलाई चाहिँ पर्मिसन लिन्छु भनेर चाहिँ मात्रै हुँदो रहेछ कि उहाँहरूलाई चाहिँ एउटा डेटै दिनु पर्दो रहेछ। अनि त्यो डेट दिँदाखेरि हामीलाई सबभन्दा चाँडोमा अनुमति चाहिएको थियो। अनि हामीले उडाउन पाउने चाहिँ दुईवटा, जापानको कुनै दुईवटा पोइन्ट भनेपछि एउटा पहिलेदेखि उडाइरहेको ओसाका, त्यसपछि हानेडामा एएसए नै भएको छैन, मतलब एक्सचेन्ज नोट अफ एक्सचेन्जै भएको छैन, डिप्लोमेटिक नोट अफ एक्सचेन्ज भएको छैन सरकारको तर्फबाट जुन गर्नुपर्छ होइन, त्यो हुने क्रममा पनि होला। र नारिता पनि हामीले जब ओसाकाको प्रोसेस सुरु गरेका थियौँ, नारिताको चाहिँ डिप्लोमेटिक नोट अफ एक्सचेन्ज चाहिँ यहाँको परराष्ट्र मन्त्री नै उहाँ गएर हो कि कसो हस्ताक्षर मतलब एक्सचेन्ज भएको छ कि त्यो बेलामा, त्यो भनेको जनवरीतिरको वरिपरिको कुरा हो। तर हामीले प्रोसेस चाहिँ यो डिसेम्बरदेखि नै गरेका थियौँ कि। अनि हामीसँग पहिलो अप्सन चाहिँ ओसाका नै थियो त्यति बेला। पछि नारितामा पनि हामीले यो भयो भने चाहिँ नै सहज रूपमा नारितामा पनि एप्लाई गर्ने भन्ने नै थियो। र अहिलेको स्थिति कस्तो छ भन्दाखेरि ओसाकामा हामीले 4 जुलाईको जुन एप्लिकेसन दिएको हो त्यही अनुसारै जनरली हामीले चाहिँ के सोचेको थियौँ भने यो जुलाई पनि होइन, हामीलाई थाहा थियो जो के अरे जापानको मार्केट चाहिँ अप्रिलको चाहिँ सबभन्दा बढी बुम हो भन्ने थाहा थियो र हामीले चाहिँ त्यो टार्गेट त्यो स्पिडमै काम गरेको हो। अनि अप्रिलदेखि चाहिँ बेच्न पाइयो भने कुनै पनि एयरलाइन्सलाई सिजनदेखि इस्टाब्लिस गर्न पाइयो भने चाहिँ कस्तो हुन्छ भने पछि चाहिँ बानी पनि हुन्छ कि भरिँदै गएपछि आदत पनि हुन्छ, उडेपछि मान्छेले विश्वास गर्ने हो, नउडिकन चाहिँ के हो के हो संशय रहिरहन्छ कि मान्छेलाई शङ्का रहिरहन्छ। त्यो हिसाबले चाहिँ हामीले त्यो लाइनमा काम गरेको हो। तर आफ्नो राज्यको चाहिँ आफूले लागेर गर्न सकिने, अर्काको देशको नियम चाहिँ कसैले ग्यारेन्टी गर्न सक्दो रहेनछ कि अलिकति टाइम लाग्ने, प्रोफेसनल मान्छेहरूले चाहिँ त्यसलाई व्याख्या गरिरहनु पर्ने अनि बुझाइरहनु पर्ने, अनि एयरलाइन्स एभिएसनभित्रको डकुमेन्ट यति धेरै हुन्छ कि त्यसलाई चाहिँ नै क्लियर कट रूपमा चाहिँ फेरि यहाँ इङ्ग्लिसमा पनि सबमिसन गर्न नपाइने, मतलब भए पनि ट्रान्सलेसन गर्नुपर्ने, यो लगायतका कुराहरू चाहिँ यसमा त्यो भित्रको पाटो निकै ठुलो छ कि। अनि त्यो बिचमा पनि अरू धेरै अब यो बिचका ठुल्ठुला लामा लामा विधाहरू हामीले फेस गर्नु पर्यो। जापानमा यहाँहरूलाई थाहा छ, यहाँहरू त यहीँ बस्नुहुन्छ, बिचमा धेरै लामो लामो विधाहरू 10-15 दिनका हप्ता दिनको कम्तीमा यस्तो यस्तो विधाहरू पनि फेस गर्नु पर्यो र वर्किङ डेज 5 डेज मात्रै हो यहाँको। धेरै टेक्निकल कुराहरू छ जुन चाहिँ हामी चाहिँ व्याख्या गर्न सक्दैनौँ कि। र ठुलो ठुलो एयरलाइन्सहरूको प्र्याक्टिस पनि कस्तो छ भन्दाखेरि पर्मिसन लिइसकेपछि पनि त्यसलाई अलिकति वेटै गर्ने नै हो कि, ताकि जहाज खाली उडाउनुपर्छ भन्ने चाहिँ एजम्सन कहीँ पनि छैन होइन। त्यो लाइनमै गएको हामी पनि। नेपाल एयरलाइन्सको स्थिति हामीले भन्दा बढी अरूले बुझेको छैन नै जस्तो लाग्छ होइन। त्यसलाई नै मध्यनजर गर्दै अब हामीले चाहिँ अलिकति प्यासेन्जर भरिएकै बेला जुन चाहिँ जति बेला चाहिँ हामीलाई प्रफिट भन्दा पनि कस्ट क्यारी हुने लाइनमा एटलिस्ट उडाउन पाएदेखि हामीलाई पनि मतलब एयरलाइन्सको पनि आर्थिक स्थितिलाई त्यति खासै बाधा नपुग्ने यो लाइनमा हामीले एकदमै गुड फेथले काम गरेको हो। र एउटा डेट तोकेरै दिनुपर्ने के अब जापान सिभिल एभिएसन ब्युरोले चाहिँ अनुमति दिनलाई यो सर्टेन डेट कहिलेदेखि चलाउँछौ भन्छ, यो डेटदेखि चलाउँछौँ भनेपछि डिक्लेयर गरेर दिएपछि 45 दिनभित्रमा चलाउनुपर्छ क्या, जुन चाहिँ सम्भव छैन क्या। 45 दिनभित्रमा जापानिज प्यासेन्जरहरूको त्यो टिकट बुकिङको प्याटर्न चाहिँ नै यो अरू देशसँग मिल्दैन। अरू देश चाहिँ नै जति पनि प्यासेन्जर फ्लो हुने, जति पनि बढी पोटेन्सियालिटी भएको क्या, सम्भावना अत्याधिक भएको मुलुकहरू छन् जुन चाहिँ हामीले अपरेट गरिरहेछौँ। भर्खरै मात्रै पनि हामीले दिल्लीको अहिले तेस्रो उडान, फेरि दैनिक 3 उडान, 2 उडान त हामी गरि नै रहेछौँ दिल्लीमा, र दैनिक 3 उडानको मतलब हामीले अनुमति लिएको छौँ र त्यो चाहिँ हामी फेरि एक महिनाभित्र चलाउन सक्छौँ। प्यासेन्जरको नेचर क्या, प्यासेन्जरको पोटेन्सियालिटी, यो धेरै कुराहरूले चाहिँ बिजनेसमा फरक पर्छ र त्यो हिसाबले हामीले काम गरिरहेछौँ।
ओसाकाको हामीले 4 जुलाई जुन भनेका थियौँ र त्यो सर्यो, दुई तिनवटा कारणले सर्यो कि हाम्रो। एउटा ढाँट्नै नहुने कुरो चाहिँ लिन सिजनै हो, प्रमुख कुरो लिन सिजन पनि हो र त्यसलाई हामीलाई 50% कन्ट्रिब्युसन चाहिँ सिभिल एभिएसनको जुन मेन्टेनेन्स प्रोग्राम छ त्यो राज्यको काम हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ अन्डरमाइन गर्न पनि मिलेन। तर बुद्धिमानी चाहिँ के भयो भन्दाखेरि मेन्टेनेन्स बढ्ने हामीले लेखेरै सोध्यौँ सिभिल एभिएसन अथोरिटीलाई, हामीले यसरी जापान उडाउँदैछौँ, हामीलाई भोलि अप्ठ्यारो त पर्ने होइन भनेर लेखेरै माग्यौँ कि हामीले डेट। जापानी सिभिल एभिएसन मतलब सरी नेपाल सिभिल एभिएसन अथोरिटीको पनि आफ्नो आफ्नो लिमिटेसन छ, आफ्नो आफ्नो दायरा छ जसमा जवाब दिन पर्ने नपर्ने आफ्नो उहाँहरूको सीमा छ। त्यो जवाब चाहिँ हामीले पाएनौँ। तर चाहिँ अहिले पछिल्लो समयमा आएर चाहिँ एक्सटेन्सन भयो, वर्किङ चाहिँ एक्सटेन्सन नै गर्नुपर्ने जस्तो देखियो। अनि यसमा पनि अझै मतलब क्ल्यारिफाई आएको छैन। यसमा के क्ल्यारिफाई आएको छैन भन्दाखेरि जुलाई र अगस्तमा चाहिँ रेनी सिजन भएकोले काम नहुन पनि सक्छ, फुल्ली ओपन गरिदिएर सेप्टेम्बरदेखि नै काम सुरु गर्ने कि भन्ने पनि छ होइन, अथवा यसलाई बढाएर 12 बजीसम्मको राख्ने कि भन्नेसम्म छ क्या। हामी हिँड्दासम्म त्यो न्युज छ हामीसँग, त्यसपछिको डेभलपमेन्ट हामीलाई खास थाहा छैन। त्यो भइसकेपछि जापान सिभिल एभिएसन ब्युरोमा पनि कस्तो छ भने हामी नेपाली सबैको चाहिँ कस्तो हुन्छ भने नि, अब मैले अन्यथा भन्न खोजेको होइन, भाइचारा चाहिँ हाम्रोमा भने जस्तो छैन कि। जस्तै नेपाल एयरलाइन्स आयो होइन, हाम्रो राज्यको एउटा ध्वजाबाट आयो, अब यसलाई चाहिँ जसरी पनि सक्सेस गराउने लाइनमा कसरी जाने होला भन्ने चिन्ता सबैलाई हुने हो भने मेरो विचारमा चाहिँ त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन कि। अनि अर्कोको अथोरिटीले त हाम्रो चिन्ता त पक्कै गर्दैन, अनि उहाँलाई चाहिँ अब कन्फ्युजन हुनसक्छ क्या, अब इन्फर्मेसनहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट पठाइदिया हुन सक्छन् मान्छेहरूले होइन। अनि जापान सिभिल एभिएसन अथोरिटीसँग आज मात्रै हाम्रो चाहिँ मिटिङ सिद्धियो। उहाँहरूले अब हामीलाई त बाहिर अहिले पत्रिकाले आज पनि के के लेखिरहेको छ सबै थाहा छ हामीलाई होइन। तर आज हामीले जुन जापान सिभिल एभिएसन ब्युरोमा गएर कुरा गऱ्यौँ, आधी घन्टा लगभगको टाइम नै आधी घन्टाको दिएको हो हामीलाई जम्मा जम्मी, हामीलाई त्योभन्दा बढ्ताको टाइम पनि आवश्यक थिएन, जुन चाहिँ इनफ थियो हामीलाई। अनि मिनिस्ट्री लेभलको मान्छेले हामीलाई बसेर टाइम दिनुभएको थियो, उहाँ चाहिँ त्यहाँको चिफले, अनि welcome गर्नुभयो हामीलाई, त्यहाँको सबै कुराहरू भन्नुभयो, तपाईँहरूको केही काम बाँकी छैन, तपाईँले ठिकै गर्नुभएको छ, प्यासेन्जर बेगर उडाउने कुरा पनि हुँदैन, यो जापानिजलाई पनि हामीलाई खास राम्रो लाग्दैन, यस्तो नयाँ एयरलाइन्स आयो अनि चाहिँ घाटामा उडायो अरे भन्ने हामीलाई पनि राम्रो लाग्दैन। तपाईँहरूले ओसाकाको काम गर्नुभएको छ, राम्रो छ, तपाईँहरू टोकियो पनि उडाउनुहोस्, हामीलाई सल्लाह पनि भएको छ। हामीले टोकियोको प्रोग्रेस पनि भन्यौँ, हामीले टोकियोको पनि आधाउधी काम सकाइसकेका छौँ पर्मिसनको, हामी धेरै अगाडि बढिसकेका छौँ टोकियोको लागि पनि उडानको लागि। ओसाकाको त हाम्रो आइ नै सक्यो, ओसाकाको टेक्निकल्ली एउटा टिआइए मेन्टेनेन्स, अर्को चाहिँ नि हाम्रो आफ्नै पनि लिन सिजन डिक्लेयर गरेकै हो हामीले, र अरू पनि हामीलाई अरू टेक्निकल कुराहरूले गर्दाखेरि चाहिँ नि हामीले ओसाकालाई अलिकति पर सार्या हो र त्यो पर सारेको डेट हामीले बुझेअनुसार चाहिँ एप्रुभ भइसकेको छ भन्ने बुझेको छ। र नारितामा पनि हामीले हाम्रो जो कन्सल्ट्यान्ट हो जसले काम गरिरहनु भएको छ एप्लिकेसनको, उहाँले पनि त्यो काम अगाडि बढाइसक्नु भएको छ र होपफुल्ली हामी चाँडै गर्छौँ नारिता पनि। र हामीले चाहिँ कस्तो छ भने नेपालबाट भएमध्येको उपलब्ध भएमध्येको लामो सेक्टरको चाहिँ दूरीहरूको अध्ययन गरेर चाहिँ अलिक प्रफिटेबल छान्दा पनि, अब जहाज पनि खासै धेरै त कहाँ हो र हामीसँग, चारवटै हो अहिले पनि, त्यसको चाहिँ क्यापासिटीको आधारमा चाहिँ हामीले उडाउने प्लानिङ गरिरहेछौँ र त्यो काम भइ पनि रहेछ। र यहाँहरूलाई अब यहाँहरूले डेफिनेटली अब यहाँनिर हामीले उडान गरिसकेपछि यहाँहरूको आफ्नो आफ्नो एजेन्सी मार्फत, यहाँहरूको आफ्नो आफ्नो रिलेसन मार्फत, यहाँहरूको जुन चाहिँ कर्पोरेट हाउस छ जसले चाहिँ अत्याधिक कन्ट्रिब्युट गर्न सक्छ, हामी यहाँलाई एकदम कृतज्ञ भएर र एकदमै विनम्रताका साथ हामी अनुरोध गर्छौँ कि हामीलाई पुरा सपोर्ट हुन्छ, नेपाली कम्युनिटीले हामीलाई निराश पार्दैन र हाम्रो कोसिस पनि यहाँहरूलाई निराश नपार्ने नै हुन्छ। हामी ट्राई गर्छौँ, सबभन्दा बढी मेहनतका साथ हामी काम गर्छौँ र तपाईँहरूले चाहिँ यसलाई सहयोग गर्नुहुन्छ भन्ने नै अपेक्षा हो। खास धेरै कुराहरू त छैन, यहाँहरूको जिज्ञासा सबभन्दा बढी होला, तर हामी कसो गरौँ भने नि मेरो विचारमा खासै यसलाई ठुलो अब मतलब पत्रकार सम्मेलन के पनि होइन नि त, अब जस्तो क्यामेरै अगाडि तेर्सिरहेछ भनेपछि त्यस्तो चाहिँ होइन हाम्रो यो अहिलेको मतलब जुन भेला हामीले जसरी हामी भेटौँ न भन्ने जुन लाइन हो त्यस्तो चाहिँ होइन यो। यसरी चाहिँ हामीले फर्मल्ली केही गर्नै खोजेको होइन।
तर अब भेट भइसकेपछि जिज्ञासालाई केही न केही भए पनि रेस्पोन्स गर्नु, अब आइसकेपछि भेटिसकेपछि केही न केही रेस्पोन्स गर्नु हाम्रो पनि कर्तव्य हुन्छ भन्ने हिसाबले मात्रै हो। र यसलाई चाहिँ धेरै ठुलो नबनाइकन अनौपचारिक रूपमै लिइदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। र अब पनि अब खास त मैले अलि धेरै कुराहरू त भनि नै सकेँ होइन। तिनवटा फ्लाइट हाम्रो हरेक ओसाका अथवा नारिता जता जहाँ जहाँ गर्छौँ हामी त्यो तिनटै गर्छौँ हामी गर्नलाई। र त्यो बिजनेसको आधारमा यहाँहरूलाई थाहा छँदैछ, बिजनेस राम्रो हुँदै गयो भने फ्रिक्वेन्सी बढ्ने भन्ने भइहाल्छ। अब बिजनेस भएन भने फ्रिक्वेन्सीलाई कसरी अप्टिमाइज गर्ने त्यो हामीले त्यसलाई कमर्सियली मिलाउँछौँ। र अब यसै वरिपरिमा चाहिँ यहाँहरूलाई चाहिँ अब हाम्रो चेयरम्यान आउनु भएको छ, कार्यकारी अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ। र म यो माइकलाई चाहिँ हजुरको सरले बोलिसकेपछि लगभग चाहिँ नि जिज्ञासा सकिने गरी नै खासै अब इन्डिभिजुअल अन्तर्क्रियामा मात्रै प्रवेश गर्न हुन र यसरी क्वेसन आन्सर चाहिँ सकभर चाहिँ हामीले चाहिँ अनुरोध गर्ने हो होइन। अब त्यही पनि कहिलेकाहीँ सोध्न मन लाग्छ, त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ कम गरौँ भन्ने मेरो अनुरोध हो। अब अन्यथा नलिदिनु होला यसलाई।
पनि भएका हुन सक्छन् हाम्रो काममा र त्यसका लागि पनि म यहाँहरू सबैलाई समझदारी देखाइदिनलाई अनुरोध गर्छु।
के छ भन्नु? ए ल।
सबभन्दा पहिला म यो नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष भएको हिसाबले कि हाम्रा क्रियाकलापहरू हामीले के गरिरहेका छौँ यसमा थोरै प्रकाश पार्न चाहेँ। नेपाल वायु सेवा निगमले नेपालमा 61 वर्षदेखि वायु सेवा सञ्चालन गर्दैछ र यसले आफ्ना विभिन्न चरणहरूमा राष्ट्रलाई सकेसम्म एउटा वायु सेवाको सेवा प्रदान गर्दै आएको छ र राष्ट्रको इकोनोमीमा पनि अर्थतन्त्रमा यसले एउटा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। यो कुरा सबै साथीभाइहरूलाई विदितै छ। तपाईँहरू यति टाढा नेपालबाट यति टाढा टोकियोमा बसेर पनि सधैँ खबर राखिराख्नु भएको छ होइन। अहिले त अब सूचना प्रविधिको यति ठुलो विकास भएको छ कि हामी टोकियो र काठमाडौँको कुनै एउटा सानो गाउँ र टोकियोको यति ठुलो दूरी भए पनि सूचनाका हिसाबले करिब करिब उस्तै भइसकेको छ। त्यस कारणले काठमाडौँसँग हामी त्यसरी नै जोडिएका छौँ र सबै सूचनाहरू हामीले प्राप्त गर्छौँ। र यही क्रममा नेपाल वायु सेवा निगमले अहिले केही वर्ष अगाडि दुईटा न्यारो बडी जहाज खरिद गरेको छ भने अहिले आएर जहाजहरू आएका छन्, नयाँ वाइड बडी जहाज आएका छन्। र अब विमानहरू थप्ने क्रममा सेक्टरहरू पनि थप्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले सबभन्दा पहिला हामीले जापानमा उडान भर्न यो जहाज योग्य भएको यसको क्षमताको हिसाबले भएको हुनाले र जापानमा र सबभन्दा बढी चाहिँ यहाँ बस्ने नेपालीहरूकै सेवाका लागि वास्तवमा नेपाल वायु सेवा निगमले लक्षित गरेरै आफ्नो उडान यहाँ राख्नुपर्छ भनेर अध्ययन गरेको हो। र यो सबै नेपाल वायु सेवा निगमको प्रयास पनि व्यापारिक मात्रै चाहिँ होइन कि हाम्रो उद्देश्य सम्पूर्ण नेपालीहरूलाई एउटा सेवा दिने उद्देश्य पनि हो र सँगसँगै सबै नेपालीहरूले नेपालको उद्योगलाई, नेपालका प्रयासहरूलाई कसरी सफल बनाउने भन्ने जिम्मेवारी रहन्छ आफ्नो तहमा। र त्यो यहाँहरूको तहबाट पनि जुन जिम्मेवारी छ त्यसको एकदम सही हिसाबले त्यो जिम्मेवारीको पालना हुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। अब निगमलाई जहाज प्राप्त भइसकेपछि, ठुला जहाजहरू आइसकेपछि वास्तवमा अब काम गर्ने कुराहरूमा केही कम्ती कमजोरीहरू भएका छन्। यी सबै कुराहरू हामीले विमान प्राप्त गर्नुभन्दा पहिले नै यदि ओसाका या भनौँ नारिता, टोकियोको कुराहरू या अरू पनि सेक्टरहरूमा जाने कुराहरूलाई पहिले नै तयारी गरेको भए, पहिले नै राम्ररी त्यो निश्चित गरेर त्यसका पर्मिसनहरू लिने कुरा, त्यसमा गर्ने अध्ययनका कुराहरू सबै भएको भएदेखि सायद यस खालको त्रुटिहरू हुने थिएन। तर विमान आइसकेपछि हामी पनि एउटा प्रेसरमा थियौँ, तनावमा थियौँ। विमान आइसक्यो तर हामीसँग चाहिँ सेक्टर थिएन। त्यसैले एउटा इम्प्रम्प्टु डिसिजन भनौँ न, त्यो चाहिँ भएको रहेछ र ओसाका जाने, नारिता जाने या हानाडा जाने, जापानमा कहीँ पनि जान सक्ने खालको निर्णय भएको रहेछ। त्यही क्रममा म चाहिँ यो संस्थाको कार्यकारी अध्यक्ष भएर आएँ र त्यस पछाडि मैले हेर्दाखेरि के देखेँ भने त्यहाँ यसको ठुलो एउटा कन्फ्युजन छ साथीहरूमा सबैतिर, इभन नेपालमा पनि धेरै ठुलो चर्चा चलेको छ किन ओसाका गयो भनेर। त्यसैले म यो विषय अलिकति यसमा प्रकाश पार्न चाहेँ। र त्यहाँ मैले हेरेँ वास्तवमा कुनै पनि साइन्टिफिक स्टडी भएको छैन, अहिलेसम्म पनि भएको छैन, त्यतिखेर पनि भएको रहेनछ। त्यत्तिकै हामी चाहिँ नारिता उड्ने भन्ने एउटा मान्छेहरूले भनिराख्नु भएको थियो भने कसै कसैले त्यहाँ लेखेकोमा चाहिँ ओसाका पनि थियो। ओसाकाकै बारेमा बरु केही स्टडीहरू केही कार्यक्रमहरू भएको भनेको ओसाकाको रहेछ। तर विमान आइसकेपछि हामीले उडान सञ्चालन गर्नुपर्ने, चाँडोभन्दा चाँडो उडान सञ्चालन गर्नुपर्ने, किनभने विमानहरूको फुल युटिलाइजेसन भइरहेको थिएन, त्यसको पूर्ण क्षमतामा उपयोग भइरहेको थिएन। त्यसैले त्यो एउटा ठुलो दबाब थियो। र यी दुईटा सेक्टरहरू हामीले हेर्दाखेरि के पायौँ भने कि ओसाका चाहिँ पहिला पनि हामीले फ्लाइट अपरेट गरिरहेको, त्यसले गर्दा ओसाका र नारितामा दुईटा प्रकृतिको अवस्था हामीले देख्यौँ। एउटा चाहिँ नारितामा अपरेसन गर्नको लागि नयाँ सेक्टर हुने भएको हुनाले कम्तीमा 6 महिना लाग्ने, जबकि ओसाकामा चाहिँ तत्कालै 45 दिनभित्रमा हुन सक्ने, किनभने त्यो रिजम्सन मात्रै भएको। र अर्को कुरा के पनि थियो भने त्यतिखेर हामीले आफूले स्टडी हेर्दाखेरि तपाईँको ओसाकामा काठमाडौँ ओसाकाको दूरी र काठमाडौँ नारिताको दूरी करिबन 40 मिनटको फरक छ, 40 मिनट बढी उड्नुपर्छ यहाँ। तर अब व्यापारिक हिसाबले हेर्ने हुँदाखेरि जापानमा तपाईँ जहाँसुकै जहाँ पनि अपरेसन गर्नु भने त्यति धेरै फेयरको हिसाबले, त्यसको भाडाको हिसाबले त्यति धेरै अन्तर हुँदैन। त्यसले गर्दाखेरि पनि ओसाका केही हदमा फिजिबल देखिने। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा के छ भने वास्तवमा भन्यो भने हामी जस्तो सानो एयरलाइन्सलाई ओसाका र नारितामा एउटा धेरै ठुलो फरक छ, धेरै ठुलो अन्तर छ। त्यो के हो भने कि नारिता रेस्ट्रिक्टेड एयरपोर्ट, सर्टेन समय र नारिता बन्द हुन्छ एयरपोर्ट, जबकि ओसाका 24 घन्टा अपरेसन हुने एयरपोर्ट हो। त्यसले गर्दा पनि यी केही कारणहरू थिए जसले गर्दा हामीले सबभन्दा पहिला यी सबै कारणहरूमा पनि महत्त्वपूर्ण कारण के थियो भने चाँडो चाँडो जहाज अपरेसन गर्ने मात्रै कुरो थियो। त्यसले गर्दाखेरि हामीले चाहिँ ओसाकालाई एप्लाई गरिहाल्यौँ। ओसाका एप्लाई गर्नलाई त्यस्तो कुनै गाह्रो थिएन, त्यस कारणले ओसाका एप्लाई गरिहाल्यौँ। र साँच्चै हामीले एनाउन्समेन्ट गर्दा त ओसाकालाई चाहिँ फेब्रुअरीबाट उडाउने भनेर हामीले एनाउन्समेन्ट गरेका थियौँ। सुरुको एनाउन्समेन्ट यहाँहरूले सुन्नुभएको भए हामीले फेब्रुअरीबाट ओसाका उडाउने भनेको थियौँ र हामीले एप्लाई गऱ्यौँ। पहिले पुरानो हाम्रो अनुभव पनि के थियो भने हामी एयरलाइन्समा अलिकति लामो समय नै काम गरेका साथीहरू छौँ यहाँ, र हाम्रो अनुभव के थियो भने कि पहिला पहिला हामीले कुनै नयाँ स्टेसन्सहरूमा जाँदा यस्तो हतारले जानुपर्ने अवस्थामा 3-4 महिनामा चाहिँ राम्ररी नै नयाँ स्टेसन्सहरू खोलेको पनि हाम्रा उदाहरणहरू थिए। त्यस कारणले हामीले फेब्रुअरीमा चाहिँ हामी उडान भर्न सक्छौँ भनेर हामीले फेब्रुअरीमा राखेका थियौँ। तर पछि अब अहिलेको परिस्थिति यति परिवर्तन भइसकेको छ अथवा यो ओसाकाको नारिताको एयरपोर्टहरू यति धेरै व्यस्त भइसकेका छन् कि वास्तवमा त्यो सर्भिस प्रोभाइडर्सहरूले हामीलाई सर्भिस दिनै उनीहरूले सकेनन्। त्यसले गर्दा त्यो ढिलो ढिलो हुँदै गयो र कतिपय अहिले पनि हामीले धेरै मेहनत गरिसकेपछि वास्तवमा यो अहिले पर्मिसन हामीले पाउन सफल भएका हौँ। हामीलाई अहिले पनि के हामीले इन्फर्मेसन पाएका छौँ भने ओसाकामै पनि 17-18वटा एयरलाइन्सहरूले होइन, अहिले पनि हामीभन्दा पहिले एप्लाई गरिरहेका एयरलाइन्सहरूले चाहिँ पर्मिसन पाएका छैन। त्यो मानेमा हामीले वास्तवमा अलिकति मेहनत गरेर अलिकति ढिलो, हामीले सोचेभन्दा अलिकति ढिलो भए पनि साँच्चै चाहिँ यति यो जुन समयमा पायौँ त्यसलाई उहाँहरूले चाँडो पाउनुभयो भन्ने कुरा भनिराख्नु भएको छ। त्यसैले ओसाका हामीले अपरेसन गर्ने कुरा गऱ्यौँ, तर सँगसँगै हामीले चाहिँ कालान्तरमा गएर ओसाकाभन्दा धेरै प्रस्पेक्ट भएको ठाउँ नारिता हो भन्ने कुरो हामीलाई थाहा थियो।
र नारितालाई हामीले बिर्स्या होइन। र हामीले त्यति नै खेर जब ओसाकाको हामीले पाउने बित्तिकै नारितालाई पनि हामीले एप्लाई गरिसकेका छौँ। नारिताको बारेमा पनि धेरै कुराहरू अगाडि बढिसकेका छ। आज बिहानै पनि हामीले जेक्यापसँग मिटिङ थियो र जेक्यापलाई हामीले नारिताको अपरेसनका बारेमा कति चाँडो हामीले यो पर्मिसन पाउँछौँ भन्ने कुराहरू गर्दाखेरि उहाँहरूले 45 दिनभित्रमा तपाईँहरूले पाउन सक्नुहुन्छ, प्रोभाइडेड केही कुराहरू उहाँहरूलाई हामीले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यस कारण त्यतातिर हामी लागेका छौँ। अब अहिलेको योजना चाहिँ के हो भने अब यति गरिसकेर हामीले ओसाकालाई हामीले वास्तवमा डाइरेक्टर कमर्सियलले भनिसक्नुभयो कि जुलाई को 4बाट ओसाकामा हामीले अपरेसन सुरु गर्ने भन्ने कुरो एनाउन्स गरिसकेपछि पनि हामीले त्यसलाई फेरि एकचोटि नचाहँदा नचाहँदै पनि पोस्टपोन गर्नुपर्ने पर्यो र हामीले पोस्टपोन गरेका छौँ र 29 अगस्तबाट ओसाका अपरेसन गर्ने कुरो हामीले एनाउन्स गरेका छौँ यसमा। र 29 अगस्तबाट डेफिनेटली हामी ओसाका चाहिँ अपरेसन गर्छौँ। अब त्यस्तै अहिले योजनाको रूपमै नारितालाई पनि हामीले जस्तो अघि डाइरेक्टर कमर्सियल भनिसक्नुभयो कि हामीले एप्लाई गर्दैखेरि जेक्यापमा एप्लाई गर्दा पनि कुनै पनि डिजिसिएलाई एप्लाई गर्दाखेरि पनि कुनै निश्चित डेट दिनुपर्ने हुन्छ र त्यही मानेमा अहिले पनि हामीले नारिता सोधिरहेछ कि हामी कहिले अपरेसन गर्छौँ भनेर। हामीले नारिता डिसेम्बर या जनवरीमा अपरेसन गर्छौँ भनेर डेट दिइसकेका छौँ। अब यो डेट चाहिँ वास्तवमा यस्तो डेट दिनुपर्ने कुरो चाहिँ उहाँहरूको आवश्यकता हो र हामीले दिनैपर्छ, तर यो रिभाइज पनि हुनसक्छ। तर हामी आशा गरौँ कि यो नारिताको हकमा मलाई लाग्छ यो डिसेम्बर जुन भनेको छौँ यो परिवर्तन हुँदैन र लेटेस्ट बाई जनवरीमा हामीले नारितालाई पनि अपरेसन सुरु गर्छौँ। अहिलेलाई दुइटै क्षेत्रमा ती तीनवटा फ्लाइटको हामीले परिकल्पना गरेका छौँ र अब यो फ्लाइटहरूले कस्तो रिजल्ट दिन्छन् त्यो कुरो हामीले हेर्नुपर्छ र त्यस पछाडि व्यावसायिक रूपमा फेरि पनि निरन्तर रूपमा हामीले त्यसलाई विकसित किसिमका निर्णयहरू लिँदै जाने यो एउटा व्यावसायिक प्रक्रिया पनि हो र यही अनुसार हामी अगाडि बढ्छौँ। अब यो हाम्रो लागि चाहिँ हामीले अहिलेसम्म अन्तर्राष्ट्रिय क्षेत्रमा कति बन्द पनि भयो, तर समग्रमा मलाई लाग्छ 27-28वटा स्टेसन्सहरूमा हामीले अपरेसन गरेका छौँ। यो जापान हाम्रो लागि नयाँ चाहिँ होइन, एकचोटि हामीले अपरेट गरेर बन्द गरेको स्टेसन हो, तर नारिता हाम्रो लागि नयाँ स्टेसन। त्यस कारणले नयाँ काम गर्दा र जुन हामी वाइड बडी एयरक्राफ्टमा काम गरिरहेछौँ यो चाहिँ कम्प्लिटली हाम्रो लागि नयाँ कुरा हो। त्यसैले नयाँ कामहरू गर्दाखेरि नयाँ चुनौतीहरू पनि हुन्छन् र ती नयाँ चुनौतीहरूलाई वास्तवमा भन्ने हो भने हुन त हामी व्यवस्थापन गर्ने मान्छेहरूको मूल दायित्व रहन्छ, तर पनि हामी सम्पूर्ण नेपालीहरूको यो संस्था भएको हुनाले यहाँहरूको सहयोग, यहाँहरूको समर्थन, यहाँहरूको सकारात्मक आलोचना, यी सब चिजले हामीलाई विकास गर्नमा मद्दत गर्छ र यहाँहरूसँग यस किसिमको हामीले अपेक्षा पनि गरेका छौँ। र यो मैले सुरुमा पनि भने यो उडान खास गरिकन व्यावसायिक भए तापनि नेपालीहरू कहाँ बस्छन् भन्ने कुरा सबभन्दा पहिला नेपाल वायु सेवाले हेर्छ। त्यसैले यसको उडानको लक्ष्य यहाँ बस्ने बसोबास गर्दै आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूकै लागि हो सबभन्दा ठुलो यसको एम। तर अब यो सँगसँगै हामीले जापान नेपालको लागि एउटा राम्रो टुरिस्ट सोर्स हो हैन। त्यसो भएको हुनाले 2020 आउँदैछ र हामीले धेरैभन्दा धेरै जापानिजहरू नेपालमा लाने हामीले लक्ष्य राखेका छौँ। राष्ट्रको अर्थतन्त्रको लागि टुरिज्म बहुत महत्त्वपूर्ण एउटा क्षेत्र हो, यसको बारेमा धेरै भनिराख्नु पर्दैन। त्यसो भएको हुनाले यहाँहरू सबै टोकियोमा बस्ने, पुरा जापानमै बस्ने नेपाली जति समुदाय हुनुहुन्छ यहाँहरूबाट हामीले पूर्ण सहयोगको अपेक्षा गरेका छौँ। नेपाल वायु सेवा निगम अघि पनि भने मैले कि वास्तवमा एउटा व्यापारिक संस्था मात्रै होइन, हाम्रो लागि यो राष्ट्रको एउटा प्रतिष्ठाको कुरा हो, यो राष्ट्रको गौरव हो। नेपाल वायु सेवा निगम यहाँ आउँदाखेरि मलाई लाग्छ हामी बस्ने नेपालीहरूको छाती धेरै चौडा हुन्छ र एउटा गर्व गर्ने विषय हुन्छ।
त्यसैले यसको उन्नतिमा हामी जहाँ बसौँ, आजभोलि राष्ट्रियता भन्ने कुरो भूगोल मात्रै होइन, राष्ट्रियता भन्ने हाम्रो कल्चर, हाम्रो एउटा समाज र हाम्रो एउटा चाहिँ उत्थानको कुरा हो। त्यसैले हामी अहिले संसारभरि जहाँ जतिसुकै छरिए पनि त्यो सानो क्षेत्रमा अथवा त्यो क्षेत्रबाट उत्थान भएर आएका मान्छेहरूमा पीडाहरूले हामीलाई पोल्छ भने त्यो क्षेत्रका आएका मान्छेहरूको विकासले हामीलाई खुसी हुन्छ। त्यसैले हामी सबैको यहाँहरूको सहयोगको हामी अपेक्षा गर्छौँ र काम गर्दै जाँदा यस्ता कामहरूमा सानातिना मात्रै होइन, ठुल्ठुला चुनौतीहरू पनि आउँछन्। ती चुनौतीहरूलाई हामीले सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। यस्ता चुनौती सामना गर्ने क्रममा केही कम्ती कमजोरी पनि हुन्छन् र ती कम्ती कमजोरीहरूलाई हामीले एक्नोलेज गर्दै त्यसबाट पाठ सिक्दै नयाँ कसरी सुधार गर्दै जाने र कसरी राम्रो गर्ने भन्ने हाम्रो सधैँ प्रयत्न रहन्छ। यहाँहरूको सुझावको हामी सधैँ सराहना गर्छौँ र त्यसलाई बहुतै पोजिटिभ लिन्छौँ। हाम्रो साथीले पनि त्यो कुराहरू राखिसक्नु भएको छ। म यति भन्दै यहाँहरूको भेटघाटको लागि यहाँ आइदिनु भएको, आफ्नो समय दिएर फेरि पनि धेरै धेरै धन्यवाद।
नेपाल एयरलाइन्स जापानमा आउने कुरा भयो। जापानमा आउने सिलसिलामा चाहिँ हामीले नेपालमा पनि यस्तै टाइपको एक महिना अगाडि एउटा इन्टरेक्सन प्रोग्राम भएको थियो। जापानमा जुलाई 4 तारिकबाट प्रोग्राम सुरु हुँदैछ भन्ने कुराहरू आयो। त्यसपछि फ्लाइट फुल गर्नको लागि सबै ट्राभल एजेन्टहरूलाई उहाँहरूले कल गर्नुभएको थियो। म पनि त्यसमा गएको थिएँ। त्यो बेला पनि मैले सेम यही कुरा भनेको थिएँ। मैले के कुरा भनेको थिएँ भने नम्बर 1 हाम्रो यो ट्राभल एजेन्सी, यो एयरलाइन्स जापानमा आउने सिलसिलामा ओसाकामा फ्लाइट ल्याउनु चाहिँ 10 वर्ष अगाडि, 12 वर्ष अगाडि, 15 वर्ष अगाडि एउटा डिफ्रेन्ट टाइपको प्यासेन्जरहरू हुनुहुन्थ्यो र अहिले चाहिँ धेरै कुराहरू चेन्जेस भइसकेको छ। यो टाइममा चाहिँ ओसाका एयरपोर्ट चाहिँ रङ एयरपोर्ट भयो भनेर मैले उहाँहरूलाई भनेको थिएँ। किन भन्दाखेरि टोकियो, ओसाका, नागोयामा अलमोस्ट 50, 60, 65% प्यासेन्जरहरूलाई चाहिँ टोकियो एयरपोर्टबाट कनेक्ट गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र यहाँ धेरैजना विज्ञ दाईहरू पनि हुनुहुन्छ, सरहरूले यसमा थप सुझाव दिनुहोला पछाडि। र दोस्रो कुरा चाहिँ ओसाका र नारिता एयरपोर्टमा हामीले सकेको भएदेखि सबैभन्दा बेटर हानेडा एयरपोर्ट हुन्थ्यो। अहिले पनि गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट गरेर हानेडा एयरपोर्ट गराउन सक्यो भने अझै धेरै नारिताभन्दा अझै धेरै प्यासेन्जर हामीले लिन सक्छौँ र हानेडा एयरपोर्टले जति माइलेज लिन सक्छ त्यति माइलेज नारिता एयरपोर्टले अझै लिँदैन। किनभने टोकियोको आसपास र कनेक्सनको हिसाबले अहिले चाहिँ धेरै हानेडा एयरपोर्टसँग कनेक्टेड हुनुहुन्छ। नम्बर 1। नम्बर 2मा चाहिँ हामीले यो अहिले यसो हेर्दाखेरि बाहिर कुराहरू आउँदाखेरि अहिले यो एक दुई हप्तामा धेरै पेपरमा कुराहरू आइरहेछ, धेरै न्युजमा कुराहरू आइरहेछ। जिएससीको कुराहरू पनि मैले धेरै कुराहरू सुने। यो जिएससीको कुराहरू पनि के हो, कस्तो हो, यसलाई चाहिँ छिटोभन्दा छिटो पुरानो रिप्रेजेन्टेटिभ हुनुहुन्छ, नयाँ जिएससी नियुक्ति गर्ने कुरा छ, अथवा यसलाई चाहिँ नेपाल एयरलाइन्सको आफ्नै अफिस छ ओसाकामा, टोकियोमा पनि आफ्नै अफिस राखेर चलाए पनि हुने म देख्छु। नभएदेखि यसलाई चाहिँ यो जिएससी, पिएससी अथवा रिप्रेजेन्टेटिभको कुराहरूलाई पनि यसलाई जति सक्यो त्यति छिटो टुङ्गाउनु भयो भने यो कन्फ्लिक्टहरू बिस्तारै बिस्तारै हट्दै जान्थ्यो भन्ने मेरो एउटा सुझाव। र अर्को कुरा चाहिँ हामीले टार्गेटेड प्यासेन्जर, जब फ्लाइट जापानमा आइसकेपछि हाम्रो टार्गेटेड प्यासेन्जर नेप्लिज प्यासेन्जर हो कि जापानिज हो, त्यो कुरालाई हामीले एकदमै धेरै मेजर रूपमा स्टडी गर्न जरुरी हुन्छ। किन भन्दाखेरि जापानिज प्यासेन्जर पनि नेपालको लागि चाहिँ असाध्यै भ्यालुएबल कस्टमर र प्यासेन्जरहरू हुनुहुन्छ। किन भन्दाखेरि नेपालको र जापानकोमा एउटा चिज मिल्छ, नेपालमा दुई टाइपको टुरिस्टहरू जानुहुन्छ, एउटा एडभेन्चरियस, एउटा कल्चरल। र जापानबाट जाने टुरिस्ट भनेको कम्प्लिटली कल्चरल टुरिस्ट हुनुहुन्छ। त्यो किन भन्दाखेरि जापानिजहरूले एकपटक लुम्बिनी जाने चाहिँ उहाँहरूको रहर हुन्छ। भनेपछि एकपटक लुम्बिनी जाने भनेको उहाँहरूको बिदा मिलाएर अथवा शनिबार गएर सोमबार फर्किने अथवा एक हप्ताको बिदा मिलाउने अथवा यहाँको नेसनल फेस्टिभल मिलाउने, त्यो टाइपले एकपटक प्रत्येक जापानिजलाई एकपटक सोध्नुहोस् नेपाल गएको छस् भनेर, नेपाल जाने हो एकपटक नगए पनि भनेर भन्नुहुन्छ। भनेपछि त्यो प्यासेन्जरलाई पनि हामीले टार्गेटेड प्यासेन्जरको रूपमा लिने हो कि अथवा नेपाली प्यासेन्जरलाई मात्रै लिने हो। यदि हामीले दुइटै जापानिज प्लस नेपाली प्यासेन्जरलाई हामीले टार्गेटेड प्यासेन्जरको रूपमा बनाएर अलिकति बृहत रूपमा छलफल गऱ्यो भने यसलाई फुल फ्लाइट, किनकि हाफ फ्लाइट र फ्लाइट हामीले फेरि 80% तल गयो भने फेरि घाटामा हुन्छौँ।
हामीले सुरुदेखि नै एटलिस्ट 80% अकुपेन्सी भन्दा धेरै फ्लाइटहरू गराउन सक्यौँ भने हाम्रो फ्लाइट फुल हुन्थ्यो र नेसनल करियरले नेपाल एयरलाइन्सले पनि थोरै पैसा बनाउन सक्थ्यो। त्यो हिसाबले हामीले यो टार्गेटेड प्यासेन्जरलाई जापानिज र नेपाली दुवै टाइपको प्यासेन्जरलाई इक्वल प्रायोरिटी दियौँ। र अर्को कुरा चाहिँ हामीले जापानिज प्यासेन्जरलाई टार्गेटेड गर्ने भन्छौँ, तर जापानिज प्यासेन्जर कनेक्ट हुने कहाँ भन्दाखेरि बुकिङ सिस्टम यहाँ जापानमा के छ भन्दाखेरि यहाँनिर हाम्रो जुन नेपालमा 2-3 टाइपको जिडिएस छ, यहाँ चाहिँ अर्कै टाइपको जिडिएस छ। त्यो टाइपको त्यसलाई इन्फिनी भन्छ। त्यो इन्फिनीसँग हामी अझै कनेक्ट भएको छैनौँ। त्यही भएर वे अफ कनेक्सन कनेक्ट गर्ने जापानिज प्यासेन्जरलाई कनेक्ट गर्नलाई त यहाँको जिडिएससँग हामी कनेक्ट हुनु जरुरी हुन्छ जस्तो लाग्छ मलाई। यसलाई पनि सबैभन्दा छिटो सकाउँ र मैले धेरै टाइम नलिकन अन्त्यमा यो जापानमा ट्रेन एउटा लोकल ट्रेन होस् अथवा बुलेट ट्रेन होस् अथवा प्लेन होस्, सबै कुरा टाइममा सुरु हुन्छ, टाइममा पुग्छ र सबै जापानिज अथवा नेपाली प्यासेन्जर जो यहाँ बस्नुहुन्छ उहाँहरू चाहिँ आफ्नो काममा 5 मिनट अगाडि पुग्नुहुन्छ र अन टाइम काम सुरु गर्नुहुन्छ। भनेपछि यो एयरलाइन्स चाहिँ अन टाइम उड्नु पर्यो, बरु ढिलो पछिको डेट लिउँ तर त्यो टाइममा चाहिँ अब फ्लाइट उडाउँ, यो डिले नगरौँ। सधैँभरि डिले डिले गर्दाखेरि आउने हो कि आउने हो कि आउँदैन कि कन्फ्युजनै कन्फ्युज यस्तो टाइपको भयो। यसले टिकट बेच्ने एजेन्टहरूलाई पनि कन्फ्युज ल्याउँछ, आउँछ कि आउँदैन कि, बेचौँ कि बोलौँ कि नबोलौँ कि, यस्तो टाइपको कन्फ्युजहरू आउने कामलाई चाहिँ बन्द गरेर पछि भए पनि फलानु दिनबाट फ्लाइट सुरु हुँदैछ भनेपछि हामी सबैजनाले त्यसलाई बेच्न सुरु गर्छौँ। अनलाइनबाट बेच्न सुरु गरौँला, अफलाइन बाट बेच्न सुरु गरौँला, तर टाइम चाहिँ एउटा फिक्स गर्नु हुन मेरो यसलाई यो कुरालाई सुझावको रूपमा लिइदिनु होला। धन्यवाद।
ध्वजवाहक भएको जहाजलाई चाहिँ साँच्चै जापानमा चाहिँ नमुना एउटा एयरलाइन्सको रूपमा चाहिँ अघि आओस् भन्ने कुरामा चाहिँ तपाईँहरूबाट चाहिँ अपेक्षा र त्यसको निम्ति हामी जापानवासी नेपालीले गर्नुपर्ने कस्तो खालको सहयोग हुनसक्छ, यदि तपाईँहरूले भन्नुभयो र त्यो गर्न सक्ने छ भने हामी गर्न तयार छौँ। जापान विशेष गरी यो बिचमा हामीले तपाईँहरूसँगको साइनो बिना नै हामीले यो प्रोजेक्टलाई कसरी सहयोग गर्न सकिन्छ भनेर व्यक्ति व्यक्ति हिसाबमा सबैले लगभग यहाँ उपस्थित भएका सबैले आफ्नो तर्फबाट सोचिरहनु भएको छ र गरिरहनु भएको छ, केही न केही त गरिरहनु भएको छ। यो लाग्छ यो हाम्रो लागि चाहिँ तपाईँहरूको लागि पनि तपाईँ त जिम्मेवारी हुनुहुन्छ, सरकारले एपोइन्टमेन्ट गरेको छ, जागिरै खानुभएको छ, हाम्रो पनि त्यो ड्युटी हो भन्ने लाग्छ हामीलाई। त्यस कारणले हामीलाई स्वाभाविक रूपमा तपाईँ आउँदाखेरि खुसी लागेको छ। दोस्रो कुरा, हामीले कहिले सिक्छौँ भन्ने कुरा चाहिँ एउटा यति ठुलो प्रश्न भएर आइदिन्छ। यो चाहिँ कहिले कहिले हामीप्रति पनि लागु हुन्छ र तपाईँहरू जस्तो अपेक्षा भएको मान्छेहरूसँग पनि लागु स्वाभाविक रूपमा हुन्छ। मात्रै कुरा हेरिदिनु कि तपाईँहरू ओसाका यति गते आउनुहुन्छ, जापान यति गते आउनुहुन्छ भने तपाईँले अलिकति आधारभूत सायद तपाईँ त्यो उसमा हुनुहुन्थ्यो हुनुहुन्थेन। गएको जुलाईको यही गएको वर्षको जुलाईकै टाइममा, जुलाईतिर हुनुपर्छ, त्यो बेलामा सिग्नेचर गर्नको निम्ति नेपालबाट दुईजना पर्यटन सचिव र त्यो बेलाको सहसचिव आउनुभएको थियो र उहाँसँग पनि हामी बसेर गफ गर्ने मौका चाहिँ पाएका थियौँ। त्यो गफ गर्ने मौका चाहिँ टोकियो स्थित दूतावासले मिलाइदिएको थियो। मलाई लाग्छ आज दूतावासको नै एकजना भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। यो यस्तो सानो सानो कुराहरूलाई मिस नगर्नु, किनभने हामी कहीँ न कहीँ त्यहाँ इन्टर रिलेटेड छौँ। हामी जसरी राष्ट्रसँग रिलेटेड छौँ त्यसै गरी हाम्रो दूतावाससँग पनि रिलेटेड छौँ जस्तो लाग्छ। यो कुरालाई चाहिँ तपाईँहरूले मिस नगरिदिनु होला। हामी कहिले कहिले के बुझ्दैनौँ भने तपाईँहरूको व्यवस्थापन समिति छुट्टै हो कि पर्यटन मन्त्रालय छुट्टै हो कि अनि जहाज उडाउने मान्छे छुट्टै हो भनेर कन्फ्युज भइरहन्छौँ कि हामी त्यो सामाजिक सञ्जालहरूमा हेर्दा समाचारहरू आइरहँदाखेरि चाहिँ हामी एकदम छुट्टै छुट्टै देशका छुट्टै छुट्टै विभागसँग छुट्टै छुट्टै भनौँ त कुरा गरिरहेका छौँ जस्तो लाग्छ। यस्तो कम्युनिकेसन ग्याप अलिक आएको हो कि आजदेखि तपाईँको हेर्नुहोस् त गएको 2 हप्तादेखि तपाईँहरूको बारेमा मात्रै समाचार आएको छ। या त तपाईँले खण्डन गर्नु पऱ्यो यो सबै भ्रमक हो भनेर, या त तपाईँले स्वीकार गर्नु पऱ्यो यसमा कमजोरी छ भनेर। यो दुइटै कहीँ पनि देखिएको छैन। या त मलाई लाग्छ तपाईँहरू काम गर्ने बेलामा चाहिँ मिस्टेक हुनसक्छ, यसमा स्वाभाविक ह्युमन इरर हो, त्यसमा चाहिँ समस्या नहुन सक्छ। मलाई लाग्छ आजकै भेटघाटमा पनि लगभग सरसर्ती हेर्नुहोस् त कति धेरै साथीहरू हुनुहुन्छ कि टुरिज्ममा जापानमा धेरै वर्ष काम गरेर आउनुभएको, कर्पुजी जस्तो, हाम्रो मेघजी जस्तो यति धेरै मान्छे तपाईँहरू यस्तो तपाईँको त तपाईँलाई लाग्छ तपाईँको त यो त पुँजी हो। उहाँहरूको अनुभव लिएर तपाईँले काम गर्नु पर्थ्यो जस्तो लाग्छ। उहाँहरूलाई नेपालमै बोलाएर तपाईँहरूले एकचोटि टी राउन्ड त 2-3 पटक मिटिङै गर्नु पर्थ्यो जस्तो लाग्छ।
गएको फेब्रुअरीमा म कर्पुजीसँग एकदमै नजिक बसेर कि यो एयरलाइन्सलाई कसरी टोकियोमा लिन सकिन्छ भन्ने बारेमा तपाईँहरूले त चाहेर पनि हाने त पाउनुहुन्न, तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ कि जापान गभर्मेन्टले मजाले क्लियरली बताइदिएको छ कि तपाईँहरूको पर्फर्मेन्स नहेरिकन हामी हानेदामा दिँदै दिँदैनौँ भनेर तपाईँहरूलाई लेखेरै दिएको छ। त्यस कारणले तपाईँहरूको अहिलेको सबैभन्दा बेस्ट अपर्च्युनिटी भनेको नारिता हो। नारितामा तपाईँले राम्रोसँग ह्यान्डलिङ गरेर नारितामा तपाईँले जब हामीलाई विश्वस्त बनाउनुहुन्छ त्यसपछि तपाईँको ढोका चाहिँ हानेदामा खुल्छ भनेर त्यो बेलाको त्यो डायलगमा बस्ने जापानिजले हामीलाई बताएको छ, नेपालीले बताएको छ। मलाई लाग्छ हो यस्तो कुराहरू अब हामीले पनि महसुस गरिरहनु पऱ्यो। त्यत्रो बसेर गफ गरेको अनि तपाईँहरू जस्तो कार्यकारी अध्यक्ष भएको, फाइनेन्स डिपार्टमेन्टको चाहिँ डिरेक्टर भएको अलिकति समस्या छ, त्यो कुरा चाहिँ महसुस गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ, यो ठुलो कुरा होइन। अघि उहाँले चाहिँ 8वटा शब्द प्रयोग गर्नुभयो कि हाम्रो अगाडि क्यामेरा छ, प्रश्न सोध्नु, यो होइन, हामी प्रश्न सोध्नै आएको होइनौँ, हामी कसरी हुन्छ तपाईँहरूलाई सहयोग गर्छौँ। आज हात उठाउनु भयो भन्नुहोस्, तपाईँहरूलाई भन्दा बेसी जिम्मेवारी लिएर हामी, किनकि देशलाई माया सायद विदेशमा बस्ने हामीले तपाईँको जत्तिकै छ होला जस्तो लाग्छ, कहीँ कहीँ त बेसी पनि होला जस्तो लाग्छ। यो नभनिदिनु होला कि तिमीहरू जतिको चाहिँ माया चाहिँ हामीलाई भन्दा बेसी तिमीहरूलाई छैन, यो चाहिँ नभनिदिनु होला, हामी त विदेशमा बस्छौँ। त्यस कारणले यो चाहिँ हाम्रो पहिचानसँग, हाम्रो गौरवसँग जोडिएको यो प्रोजेक्टलाई बरु मेघजीले भने जस्तै 1 महिना अझै 2 महिना अझै ढिलो गर्नुहोस्, तर टाइममै गर्नुहोस्। त्यसको निम्ति अझै गर्नुपर्ने हाम्रो जो म्यानेजमेन्ट अझै गर्नुपर्ने होमवर्कहरू छ भने गरौँ। मलाई लाग्छ विश्वजी यहाँ हुनुहुन्छ, उहाँले त्यही सम्बन्धी पढ्नु भएको छ र त्यही सम्बन्धी काम गरिरहनु भएको छ। उहाँले यही टुरिस्ट सम्बन्धी इभेन्ट म्यानेजमेन्टमा राम्रो काम गरिरहनु भएको छ। गएको एउटा हप्ता हामीले बसेर पनि दूतावाससँग बसेर मिटिङ गरौँ र हाम्रो तर्फबाट कसरी सहयोग गर्न सक्छ गरौँ। आज उहाँ हुनुहुन्छ, मलाई लाग्छ पछि उहाँले केही गर्नु होला। त्यही भएर अलिकति तपाईँहरू आउँदा पनि अलिकति यो तयारीका साथमा आइदिनु होला। कम्तीमा पनि हामीसँग इन्टररिलेट भनेको हामी त तपाईँलाई दिने हो, हामी राष्ट्रलाई दिन चाहन्छौँ, हाम्रो अनुभव दिन चाहन्छौँ, हाम्रो समय दिन चाहन्छौँ, त्यो भन्न चाहन्छु। र बेसिकल्ली तपाईँहरूलाई लाग्छ प्रश्नसँग तपाईँ यदि भाग्नुभयो भने मलाई लाग्छ तपाईँलाई सबैभन्दा बेसी चाहिँ
अब उनीहरूको ट्राभल प्लान त अझ तपाईँको धेरै सोचेर गरेर हुन्छ। र अब मेघजीले नै अब ट्राभलको एक्सपिरियन्स धेरै, अब जापानबाट सबैभन्दा धेरै उहाँले नै उडाउनुहुन्छ, सबैभन्दा धेरै सहयोग उहाँले नै गर्नुहुन्छ हामीलाई टिकट काट्न गाह्रो अप्ठ्यारो परेकोमा उहाँले भने नाइ त हो। मलाई के लाग्छ भने एयरपोर्ट नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्दैन। सबैभन्दा ठुलो कुरा भनेको टाइम हो र अर्को कुरा भनेको मार्केटिङ पनि हो। र जापानिजहरू यदि जापान जान चाहने, अघि उहाँले भने जस्तो जापानिजहरू धेरै जापान नेपाल जान चाहने भनेको लुम्बिनी घुम्न, काठमाडौँ हेर्न, हेरिटेजहरू हेर्न जाने हो अथवा ट्रेकिङ गर्न जानेहरू, उनीहरू अलिकति ओसाकै भयो भने डाइरेक्ट फ्लाइट भयो भने उनीहरू ट्रान्जिटलाई एभोइड गरेर जाला पनि। अब मैले देखेको अब यसमा अलिकति 2-4 महिना अलिकति एक्सर्साइज पनि गरे हिसाबले चाहिँ हामीले चाहिँ एक्सपर्ट एडभाइसहरू नै नलिकन सबै काम सुरु गरे हो कि हाम्रो प्लेन त पक्कै आइसकेपछि त पक्कै नै उड्छ होला, त्यसमा त कुनै कमजोरी पनि छैन, उडी पनि रहेछ। हाम्रो म्यानेजमेन्ट फेलियर हो कि त्यसमा बरु हामीले अरू जापानिज कुनै एक्सपर्टहरू राखेर त्यो एक्सपर्टहरूको एडभाइस लिएर अथवा कुनै जस्तो जेक्यापसँग गर्नुपर्ने सचिवज्यू आउनुभयो, सहसचिवज्यू आउनुभयो, साइन गरिदिनु भयो, जानुभयो, उहाँले त सबै कुरा गर्ने त होइन। त्यसपछि हाम्रो नेपाल एयरलाइन्सको म्यानेजमेन्टले गर्नुपर्ने कुराहरूमा हामी अलिकति चुक्या हौँ कि। जस्तो अहिले पनि सरले भने जस्तो अब अगस्तभन्दा पनि म चाहिँ के भन्छु भने अगस्तमा गर्दै गर्दा एउटा कुरा के सोच्छु भने 90,000 नेपाली छ, 90,000 नेपालीमा सबै मान्छे ट्राभल गर्दैन। हामी नेपाली कस्टमर हामीले खोजे पनि होइन, हामीलाई चाहिएको त जापानिज हो। जापानिज तपाईँको 2 महिनाको प्लानमा त पक्कै पनि नेपाल त पक्कै घुम्न जाँदैन होला। फेरि हामीले 2 महिनापछि अर्थात् 3 महिनापछि प्लेन सुरु गरेर खाली नै उडाउने पो हो कि, किनभने सर्ट टर्मको प्लान त जापानिजहरूको अब अहिले सबै बसेको साथीहरूले पनि देख्नु होला, जापानिज हिजो बोलाएर आज भेट्न पनि पाइँदैन। अब हाम्रो सन्तोषजी त अहिले कन्ट्री म्यानेजर भएर यहाँ आउँदैछ, उहाँलाई पनि थाहा होला, एउटा मान्छेलाई मेल पठायो घरै बसिरहेको जस्तो लाग्छ, 15 दिनभन्दा पछाडि टाइमै छैन भन्छ। अब त्यो हामीले देखेको हिसाबले चाहिँ अझै पनि यसलाई अझै धेरै ब्रेन स्टर्मिङ गरेर एक्सपर्टहरूसँग एडभाइस लिएर अथवा कुनै एक्सपर्टहरू एपोइन्ट गरेर जापानमै बुझेको सबै कुरा गरेर फेरि अब सुरु गर्दा चाहिँ हामी पछाडि नपर्ने गरेर जाने हो कि। अब हुन त गाह्रो तपाईँहरूलाई पनि छ, प्लेन उड्यो आइरहेछ, अब जति लामो डिस्टेन्समा उडाउनु पर्ने हो सकिराख्नु भएको छैन, राष्ट्रलाई घाटा नै भइरहेछ। त्यो मात्रै सोच्दै गर्दा फेरि उडाउँदा झन् बढी पो घाटा हुने हो कि। त्यो कुरामा चाहिँ एकचोटि सोचेर अथवा राम्रोसँग विचार गरेर अब डिस्कस गरेर फेरि सुरु गर्दा चाहिँ हामी चाहिँ अब नेपाल एयरलाइन्स उड्छ भनेपछि 100% उड्छ भन्ने भएर अथवा उड्ने मात्रै होइन कि त्यो प्लेन चाहिँ 80-90% चाहिँ बुकिङ जान्छ, 95% हामी उडाउँछौँ भन्ने हिसाबले सुरु गर्ने हो कि त्यसमा पनि एकचोटि सोच्नु।
जस्तै जुलाईमा अब हामीले केही नभए पनि दिनको 40-50 जना चाहिँ ट्राभलर जुन नेपाल जानुहुन्छ नि होइन, चाहिँ हामीले टिकटिङ गरेर आउँछौँ। अब म एउटा 40-50 जना गर्नुहुन्छ भने जस्तै हामी यहाँ जाने ट्राभलको साथी हुनुहुन्छ, यहाँ मेक्जी हुनुहुन्छ होइन, हामी सबैले 40-50 40-50 गर्दाखेरि लगभग 1-150 जना टिकट हामीबाटै जान्छ भनेदेखि होइन, तपाईँले हामीहरूसँग सहकार्य नै गर्नुभएको छैन। अनि बाहिर बाहिर अरू नेपाल जाने जुनले टिकट बेच्छ त्योसँग नै सहकार्य छैन भने अरूसँग सहकार्य गरेर डेफिनेटली कस्टमर के अरे क्लाइन्ट्स प्यासेन्जर आउँदैन होइन। अब अहिले यो 29 अगस्तको कुरा गर्नु पर्दाखेरि अब स्टिल तपाईँहरूले 29मा उडाउँछु भन्नुभयो। अब हामीले चाहिँ टिकट कहाँबाट लिने, कोसँग लिने, कुन जिडिएसमा बुकिङ राख्ने होइन। अनि अब इन्फिनीमा अस्ति कुरा हुँदाखेरि हामीसँग कन्ट्याक्टै भएको छैन भन्नुभयो, एमएडिएससँग हजुरहरू अलरेडी भइसकेको रहेछ होइन। अब त्यसपछि अब हामी त नन आइटम भयौँ, अब आइटावालालाई मात्रै दिने हो भनेदेखि कुन कुन आइटावालालाई दिनुभयो होइन, कोसँग हामीले किन्ने, कसरी गर्ने। अब यो चाहिँ कस्तो हो भने हामीले चाहिँ खोज्दै जानुपर्ने हो होइन। स्पेसली हजुरहरूको प्लेन फुल गराउनलाई चाहिँ हामीहरूसँग सहकार्य गरेर कसरी बेच्ने, कसरी बेच्नुहुन्छ तपाईँहरूले भनेर सहकार्य गर्नुपर्ने, बरु हामीले खोज्दै जानुपर्ने भयो होइन। अब ठिकै छ, त्यो पनि गरौँला, अब त्यसको लागि त्यो पनि गर्न सकिन्छ। अब अहिले 29को लागि चाहिँ गर्ने नै हो, नेपाली प्यासेन्जर उडाउने हो भने चाहिँ हजुरहरूले त्यति चाहिँ क्लियर गरिदिनु पऱ्यो कि हामीले कसरी टिकट इस्यु गर्ने होइन, कुन जिडिएसबाट गर्ने, कसरी इस्यु गर्ने र अफलाइनबाट गर्ने हो कि अनलाइनबाट गर्ने हो भने अब जिडिएसको कसरी चाहिँ प्रोसेस के छ होइन। किनभने कस्टमर त अब अहिले पनि बेचेन भने त फेरि डेफिनेटली सेम केस हुन्छ, 29 अगस्तमा त फेरि प्लेन त खाली नै जान्छ होइन। फेरि स्पेसली अब कमी दसैँ आउँदैछ, अब 29 अगस्तमा त तपाईँहरूको प्लेन उडेन भने एन्डोर्समेन्ट पनि गर्न सक्नु होला होइन। दसैँमा त definitely we can do any endorsement होइन, किनभने सबै प्लेन प्याक हुन्छ। अब त्यसको लागि चाहिँ डेफिनेटली उडाउँछु नै भनेर चाहिँ 29 बरु नभए बरु सेप्टेम्बर 29 गर्नु होला होइन, र डेफिनेटली उडाउँछु भनेको एउटा डेट दिएर कसरी गर्ने भन्ने कुरा चाहिँ हामीहरूलाई बताइदिनु भयो भने एकदम आभारी हुन्छ।
जापानमा उड्ने भन्ने एउटा न्युज आइसकेपछि मैले कराइरहेको छु भनौँ, तपाईँले कस्तो शब्दहरूमा दिनुहुन्छ, कराइरहेको छु होइन। अब म चाहिँ मेरो परिचय दिँदाखेरि म विगत 15 वर्षदेखि नेपाल र यहाँ गरेर नेपालमा 4-5 वर्ष र जापानमा म विगत 10-11 वर्षदेखि चाहिँ पर्यटन फिल्डमा छु र पर्यटन फिल्डमै अध्ययन अनुसन्धान गर्छु के अरे फ्रिलान्सको रूपमा। र यो विशेष गरेर नेपालको टुरिज्म, नेपालको एयरलाइन्समा चासो राखेर हाम्रो एउटा नेपाल जापान स्टडी ग्रुप छ। हामीले अध्ययन गर्छौँ, इन्टरेक्ट गर्छौँ, नेपालका इस्यु, जापानका इस्युको बारेमा इस्यु रेज गर्छौँ, डिस्कसन गर्छौँ। त्यसै सम्बन्धमा मैले विशेष गरेर नेपाल एयरलाइन्सको चाहिँ नजिकबाट हेर्ने कोसिस गरिरहेको छु। अब तपाईँहरू त अब त्यसै फिल्डमा हुनुहुन्छ, अब म मेरो त्यत्रो ज्ञान नपुग्ला अथवा रिसोर्सको कमीले अथवा रेफरेन्सको कमीले गर्दा म त्यहाँसम्म नपुगेको होला। मैले चाहिँ करिब 1.5 वर्ष अगाडि चाहिँ नागरिक न्युजमा एउटा आर्टिकल लेखेको थिएँ, नेपाल एयरलाइन्स उड्दैछ भने नेपाल एयरलाइन्सले के के कुरा सावधानी हुनु पर्ला जापानमा भनेर। मेरो अनुभव, म प्रायः जसो कामकै सिलसिलामा विभिन्न कन्ट्री घुम्छु, 32-33वटा अहिलेसम्म मैले काउन्ट गरेँ, लगभग 33वटा जति मैले एयरलाइन्स युज गर्दो रहेछु विभिन्न कन्ट्री घुम्दाखेरि। र त्यसै सिलसिलामा मैले अहिलेसम्म लास्ट इयरसम्म चाहिँ नेपाल एयरलाइन्स चढ्न पाएको थिएन। त्यसैले मैले जेट एयरवेजको टिकटलाई क्यान्सल गरेर नेपालबाट दिल्लीसम्म ट्राई गरेर हेरौँ भनेर ट्राई गरेर हेरेँ, बेस्ट छ। संसारका लगभग लगभग 33वटा एयरलाइन्स उड्दाखेरि मैले मेरो के अरे हाम्रो कन्ट्रीको नेसनल फ्ल्याग क्यारियर ट्राई गरेर हेरौँ भन्दाखेरि त्यहाँभित्रको एकदमै बेस्ट सर्भिस छ। त्यस्ता कुराहरू मिडियामा आउँदैनन् होइन, त्यो कुरा एकदमै पोजिटिभ। भित्र हेर्दाखेरि त्यहाँको सर्भिस, त्यहाँको फुड सर्भिस, त्यहाँको हस्पिटालिटी होइन, हरेक कुरा बेस्ट छ, एकदम हाई स्ट्यान्डर्ड छ। त्यो चाहिँ खुसी कुरा। र त्यसै सम्बन्धमा यसैको अध्ययनकै सिलसिलामा मैले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि विभिन्न मिडियाहरूमा पनि लेख्दै आइरहेको छु। सरहरूले कति पढ्नु भएको छैन, मैले सन्तोषीलाई सेयर गर्ने गरेको छु र जापानिज मिडिया, अनलाइन मिडियामा मैले नेपालको एयरलाइन्सको बारेमा लेख्ने गरेको छु, उहाँलाई पनि सेयर गरेको छु। मैले त्यहाँ लिङ्कहरू जापानिजमा मैले नेपाल यो यसरी उठ्दैछ, यसरी अपडेट गर्ने कुनै थ्रु च्यानल नभए हुनाले हामीले नै अपडेट गरौँ भनेर मैले गर्ने गरेको छु। त्यसै सिलसिलामा म सबभन्दा पहिलो कुरा चाहिँ यहाँ साथीहरूले धेरैले सोसियल मिडियामा पनि उठाउनुभएको कुरा, ओसाका गलत भन्ने मान्छे नै गलत भन्ने भन्नुभयो कसैले, एयरपोर्ट गलत भन्ने चाहिँ होइन, तर हाम्रो प्रडक्ट के हो, त्यो प्रडक्ट कुन मार्केटमा बेच्न गइरहेको छौँ, त्यो त्यहाँबाट इस्यु रेज गरौँ। ओसाका गलत छ, त्यो म चाहिँ मेरो अध्ययनले भन्छ।
मेरो त्यत्रो फुल अध्ययन नभए होला तपाईँहरू जस्तो। मैले जापान बसेर मैले मेरो रिसोर्स, मेरो रिफरेन्सहरू, रिसोर्सहरू भ्याएसम्म कलेक्ट गरेर गरेको अध्ययनले के भन्छ भने नेपाल एयरलाइन्सलाई, अरूको एयरलाइन्सको लागि ओसाका बेस्ट छ, ओसाका गलत छैन, तर नेपाल एयरलाइन्स लिमिटेड रिसोर्स होइन, लिमिटेड रिसोर्स भएको कम्पनी ओसाका चाहिँ रिस्क नै हो। तपाईँहरूले मार्केट रिसर्च गर्नुभएको छैन। मेरो क्वेसन होइन, मेरो कुनै सुझाव भन्दा पनि मेरो जिज्ञासा, आफूले अध्ययन गर्दाखेरि उठेका रेज भएका क्वेसनहरूको बारेमा तपाईँहरूसँग चाहिँ अलिकति मन्थन गर्न पाए हुन्थ्यो भन्ने ठुलो जिज्ञासा थियो। त्यसैमा र अर्को कुरा, त्योभन्दा अगाडि म एउटा कुरा जोड्न चाहन्छु। नेपाल एयरलाइन्स यत्रो उठ्दैछ, एउटा अर्ध सरकारी अथवा सरकारी संस्था नेपाल एयरलाइन्सको भूमिका के, तपाईँहरूको कोअर्डिनेसन कतिको हुन्छ? र नेपाल यहाँ जापानमा यत्रो मान्छे हुनुहुन्छ, विभिन्न ट्राभल एजेन्सीको मान्छे हुनुहुन्छ, विभिन्न यही फिल्डमा अध्ययन टुरिज्म स्टडी गर्नुभएको छ, एभिएसन स्टडी गर्नु भएको छ, एयरलाइन्स स्टडी गर्नुभएको पनि स्टुडेन्ट हुनुहुन्छ। त्यो रिसोर्स तपाईँको आफ्नै रिसोर्सलाई फ्रीमा किन युज गर्नु हुँदैन? त्यो चाहिँ यदि नेपाल एयरलाइन्सलाई एउटा तपाईँहरूले मेल पठाउन सक्यो भने त्यो कुरा नेपाल के अरे सरी नेपाल एम्बेसीले पनि कोअर्डिनेट गर्न सक्थ्यो होला होइन भन्ने मेरो जिज्ञासा एउटा। र लास्ट इयर म यसै विषयमा केही कुरा राखौँ भनेर नेपाल एयरलाइन्समा पनि गएको थिएँ, तर तपाईँहरूको त्यो हेर्दाखेरि साँच्चै भन्दाखेरि एकदम टु बी अनेस्ट एकदम बिटर एक्सपिरियन्स भइरहेको छ। त्यहाँ मान्छेले मैले अपोइन्टमेन्ट लिन खोजेँ, त्यहाँ धेरै मान्छे जो मान्छेले अपोइन्टमेन्ट दिनुभएको थियो त्यहाँ मान्छे मैले दिएको टाइममा 2 बजेर 15 मिनटमा गएको थिएँ, 2:30मा टाइम दिनुभएको थियो, उहाँ म 4:30 बजेसम्म उहाँले मलाई उहाँ अब देखिनु भएन होइन। त्यो भएर यहाँबाट त्यसपछि मैले चाहिँ मिडियामा पनि लेखौँ, केही सबै कुरालाई थाहा दिउँ भनेर मैले लेख्ने गरेको छु। त्यो भएर मैले केही के अरे डेटा, म डेटामा मात्रै बोलिरहेको छु, अन्यथा नसोच्नु होला, कसैले फेसबुकमा गफ दियो होला, कसैले केही गर्यो होला, म तथ्याङ्कको आधारमा, तथ्यको आधारमा मात्रै बोलिरहेको छु होइन। ओसा केही मेरा डेटाहरू छन् यसमा, सरहरूलाई पनि पछि म दिउँला। ओसाका टोकियो किन इम्पोर्टेन्ट छ नेपाल एयरलाइन्सको लागि भन्दाखेरि अहिले नेपाल एयरलाइन्ससँग तपाईँको दुईवटा वाइड बडी क्राफ्ट छ हो भने जापानमा लगभग 40देखि 50 करोडको ट्रान्जेक्सन हुने बिजनेस हो पर मन्थ तपाईँहरूको नेपाल एयरलाइन्सको जापान सेक्टर भनेको। त्यसमा चाहिँ यसमा तपाईँहरूको मेन टार्गेट मार्केट भनेको कुन हो भन्दाखेरि जापानिज र नेपाली नै हो मुख्यतः। त्यसमा पनि अब नेपालीहरू अब एउटा के हुन्छ भनेपछि इमोसन भावनासँग जोडिया हुनाले पनि नेपालीहरू नै बढी होला। नेपालमा जम्मा टुरिस्ट कति भिजिट गरिरहेको छ भने अहिलेसम्म म्याक्सिमम् 2000देखि 2018सम्म हेर्ने हो भने 30,000 पुगिसकेको छैन पर इयर। यहाँ लुम्बिनीका कुराहरू पनि उठे, तपाईँहरूले कति अध्ययन गर्नुहुन्छ, लुम्बिनीमा कतिजना जापानिज भिजिट गर्छ? त्यस्ता लुम्बिनी भिजिट गर्ने 1100भन्दा बढी छैन अहिलेसम्म पर इयरको डेटा हेर्ने हो भने होइन। त्यो भएर कल्चरल मात्र होइन, एडभेन्चरको लागि जान्छ र नेपाल एयरलाइन्सले नयाँ प्रडक्ट क्रिएट गर्ने हो खास भन्ने हो भने। यो अहिले भएको प्रडक्टलाई मात्र हेर्ने कि नेपाल एयरलाइन्सले तपाईँले प्याकेज के ल्याउनुहुन्छ, जापान भनेको प्याकेजमा बढी एट्र्याक्सन छ। नेपाल एयरलाइन्सले नेपाल लग्दाखेरि तपाईँहरूले उडाउने मात्रै नसोच्नुहोस्, त्यो उडाए सिद्धियो, तपाईँको रेस्पोन्स सिद्धियो, त्यो सोच्नुभयो भने त्यो ल्याङ ल्याङ चलिरहेको छ मेरो विचारमा। र त्यसैले प्याकेज ल्याउनुहोस् केही। तपाईँहरूले अब स्ट्राटेजी हुन त कोही जिएसए नियुक्त गर्नु होला, जिएसएले पनि प्रमोसन एक्टिभिटी सोध्छ होला, मार्केटिङको पोलिसीहरू ल्याउँछ होला केही होइन, स्ट्राटेजी ल्याउँछ होला। तर त्यसमा चाहिँ तपाईँहरूले प्याकेजसँग आउनु भएन भने तपाईँलाई गाह्रो हुन्छ। ठिक छ, सुरुमा स्टार्ट चाहिँ गर्न सकिन्छ एउटा उडान मात्रै, तर बिस्तारै बिस्तारै तपाईँहरूले प्याकेज सहित ल्याउन सक्नुभयो, त्यो कुरा सोच्नु। त्यस्तै अर्को कुरा चाहिँ जो तपाईँहरूले यो न्युजहरू आइरहन्छ हेर्नुहोस्, नेपालबाट न्युजहरू आइरहन्छ, हामी यहाँ फेसबुकमा लेख्छौँ, कोहीले जापानीमा न्युज लेख्छ, अब नेपाल एयरलाइन्स उठ्छ अरे, अब एयरलाइन्स 3 महिनापछि जुलाईमा, अब यो एउटा विश्वास अलरेडी गुमाइसक्यो, अन्यथा नसोच्नु होला है, नराम्रो भने होइन कि यो चिन्ता भएर नै भनेको। जापानमा जापान जस्तो हरेक कुराहरूलाई फ्याक्टमा हरेक कुरालाई विश्वास भन्ने कुरा हुन्छ, न्युजमा आएको कुरा विश्वास, त्यो विश्वासको आधार कति हो त भन्ने कुरा यहाँ त चेन्ज भइरहेछ आएदेखि सुरुदेखि नै। अनि यो अलरेडी नेपालले आफ्नो इमेज, नेपाल एयरलाइन्सले इमेज गुमाएको छ, हेर्नुहोस्, एकदम अनेस्ट भएर भन्नुपर्छ हामीले होइन, एकदम चिन्ताको विषय हो हाम्रो लागि, सबै नेपालीको लागि चिन्ताको लागि। त्यस्तै अर्को कुरा चाहिँ यदि तपाईँहरूले अघि सरले कुरा उठाउनुभयो नारितामा उडाउने कुरा, यो दुईवटा जस्तो तपाईँको यो लिमिटेड रिसोर्सले दुईवटा सेक्टरमा कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, त्यो पनि चिन्ताको विषय हो। मलाई लागेको चाहिँ त्यो चाहिँ टेक्निकल्ली पनि होइन, कस्टको हिसाबले पनि त्यो कतिको सम्भावना छ। अर्को कुरा चाहिँ जस्तो तपाईँहरूले जनवरीमा उडाउँछु भन्नुभयो होइन, जनवरीमा उडाउनुहुन्न, यदि सकिन्न, सम्भव छैन भने त्यो टेन्टेटिभ कुरा चाहिँ लगभग समहाउ यो राउन्ड फिगर चाहिँ कुरा जापानको मार्केटमा नगर्दा राम्रो, म न्युजमा मिडियामा नल्याउँदा राम्रो। तपाईँहरूले जनवरीमा उडाउनुहुन्छ भने तपाईँले अप्रिलको डेट दिनुहोस्, अप्रिलसम्ममा उठ्छ भनेर भन्नुहोस् होइन। यो किनभने यो त के भने अहिले हेर्नुहोस्, हामी त यो विभिन्न यो सोसल साइटहरू, ट्राभल ब्लगहरू स्टडी गर्छौँ, जापानीले के भन्यो त यो बारेमा भनेर तपाईँहरूलाई चाहियो भने म सम्पूर्ण प्रोभाइड गरिदिन्छु यस्ता के अरे तथ्याङ्कहरू अथवा उनीहरूको फिडब्याकहरू। उनीहरूले के भनिरहेको छ भने अहिले यसरी चेन्ज गर्यो भने हामीले टिकट कसरी काट्ने, अगस्तको 29को टिकट कसरी काट्ने भनेर लेखिसकेको छ, धेरै सोसल साइटहरू ब्लगहरूमा पनि लेखिसकेको छ होइन। त्यस्ता कुराहरू इमेज मेन्टेन गर्ने कुराहरू चाहिँ एकदमै यो सेन्सिटिभ मार्केट हो। अरू जस्तो हङकङ मानव अरू इन्डिया मलेसिया नसोच्नु होला, जापानिज भनेको अति सेन्सिटिभ मार्केट हो। त्यो भएर त्यो कुराहरू चाहिँ नोट गरिराख्नु होला भन्ने मेरो छ। अनि त्यस्तै अब मार्केटको कुरा अघि मैले भने, सर यो छ्यासमिस होला है, म पनि त्यति आज जम्मा कति 2-3 बजी मात्रै हाम्रो राम सरले इन्फर्म गर्नुभयो र मात्रै म तयारी गर्न पाएँ, नत्र भने म एउटा प्रेजेन्टेसनै गरौँला भनेर सोचेको थिएँ। यो चाहिँ हेर्नुहोस्, नेपालीहरू कुन कुन कन्ट्री के अरे कुन जापानमा कुन एयरपोर्टमा एक वर्षमा कुन एयरपोर्ट कति युज गरिरहेको छ नेपालीहरूले, यो डेटा छ मसँग, तपाईँहरूलाई प्रोभाइड गर्न सक्छु होइन। यहाँ हेर्न सक्नुहुन्छ, यो डेटा हो। यो चाहिँ तपाईँको अल जापानीहरू के अरे नेपालीहरू नेपालको के अरे जापानको सबै एयरपोर्टमा इन्ट्री भएको डेटा छ यसमा। 2017को अलिकति पुरानो छ यसमा। त्यस्तै यो मैले चाहिँ यसरी हेरेको छु, कति पर्सेन्ट आयो त नारितामा, कति पर्सेन्ट आयो नेपालीहरू, खान्साईमा कति पर्सेन्ट आयो, फुकुओकामा कति पर्सेन्ट आयो होइन, यहाँको हब एयरपोर्ट मेन भनेपछि
त्यसलाई अलिक डेप्थमा भनिदिनु, कति पर्सेन्ट छ हजुरको रिपोर्टमा?
यो चाहिँ जस्तो नारितामा डिपार्चर, नेपालीहरूको डिपार्चर नारितामा 39% छ भने हानेदामा 32, in total more than 60% in Kanto area होइन, जसले going to be use Narita airport if you know schedule the flight from होइन। त्यो भएर 62% चाहिँ तपाईँको डिपार्चर यहाँबाट हुने। अराइभल कति छ भन्दा 40%, 2017को डेटा हो, अलिकति पुरानो छ। 2017मा के छ भन्दाखेरि अराइभल चाहिँ नारितामा 40% छ भने यो चाहिँ हानेदामा 26%, यो पनि मोर देन 60% भयो टोटल होइन नेपाली। अनि त्यस्तै अब खान्साईकै कुरा गर्नुहुन्छ भने खान्साईमा 9% छ हेर्नुहोस्, अराइभल पनि डिपार्चर पनि होइन। तपाईँले यस्तो यो मार्केट रिसर्च गर्नुभयो भने मेरो क्वेसन मेन कुरा, यत्रो देशको संस्थान चलाउँदै हुनुहुन्छ, यत्रो देशको इमेज हो यो त होइन। एउटा सानो व्यवसाय गर्दाखेरि सोर्ट एनालाइसिस प्रयोग गरिन्छ, त्यो नै छैन जस्तो लाग्यो मलाई त, लाज लाग्यो साँच्ची भन्दा। जापानिजले भन्नुभयो एकजनाले मलाई, नारिता एयरपोर्ट अथोरिटीमा काम गर्ने जापानिजले मलाई एउटा सेमिनारमा यो क्वेसन गर्नुभयो र मैले यो बाध्य भएर यो डेटा कलेक्सन गर्न बाध्य भएको छु। त्यस्तै जापानिजहरू कुन कुन एयरपोर्ट बढी युज गर्छ जापानमा, कुन जस्तो आउटबाउन्ड ट्राभल ट्रेन एयरपोर्ट कुन एयरपोर्टबाट युज गरिरहेको छ, यो पनि तपाईँहरूलाई प्रोभाइड गरिदिन सक्छु मैले। अनि तपाईँले अर्को क्वेसन राख्नु भएको थियो, के अरे मैले मिडियामा हेरेको है, नेपाल एयरलाइन्सले चाहिँ खानसाईले चाहिँ एक वर्षसम्म फ्री गर्ने भयो अरे भन्नुभयो, नारिताले पनि गर्छ। हेर्नुहोस्, म सबै डेटा छ मसँग। नारिताले तपाईँलाई न्यु रुट डिस्काउन्ट दिन्छ, एडिसनल हेर्नुहोस् है, न्यु रुट डिस्काउन्ट दिन्छ, एउटा न्यू एयरलाइन डिस्काउन्ट दिन्छ। त्यो भएर यहाँ पनि हामीले त्यो अफर पाउन सक्छौँ नारितामा पनि। अनि त्यस्तै कुन एयरपोर्ट युज गर्दाखेरि कति कस्ट लाग्छ भन्ने कुरा पनि मसँग टोटलमा छैन, यो चाहिँ राउन्ड फिगर छ, यो चाहिँ यसमा छ होइन। भनेपछि यसमा पनि कस्ट इफेक्टिभ चाहिँ नारिता नै छ। तर अघि हानेदाको कुरा, हानेदा हामीले पाउँदैनौँ, अघि सबैले भन्नु भइसक्यो होइन। यो चाहिँ के छ भने बिजनेस र डोमेस्टिक एयरलाइन्सको फोकस गर्ने हो जापानले, अरूलाई दिँदैन। हामी जस्तो हप्तामा एक दुई फ्लाइट, श्रीलङ्का एयरलाइन्सले चारवटा फ्लाइट गर्छ, उनीहरूलाई दिएको छैन, एयर इन्डियालाई समेत दिएको छैन हानेदा। भनेपछि हामीले अहिले अझै 10 वर्ष सायद हानेदा पाउन सक्दैनौँ। त्यसैले gateway to world, gateway to जापान भनेर नारितालाई राखेको कारण त्यो नारिता चाहिँ मोर फ्लेक्सिबल इभन then खान्साई। त्यो भएर यो यस्तो कुराहरू चाहिँ कतै इन्टरेक्टिभ गर्न पाए हुन्छ तपाईँहरूसँग। मैले सन्तोषजीलाई चाहिँ सकभर मैले यो दिने गरिरहेको छु होइन, अब मैले देखेको तपाईँहरूले त्यो भएर यस्तो यो एकदमै राम्रो, आज खुसी लाग्यो मलाई यस्तो तपाईँहरूले एउटा प्लेटफर्म तयार गर्नुभयो कि इन्टरेक्सन गर्नु। यो कुनै नेगेटिभ मेरो रोष रिस तपाईँहरूप्रति आक्रोश होइन कि हामीलाई पनि माया छ, तपाईँहरू जत्तिकै तपाईँ त इन्भल्भ हुनुहुन्छ, हाम्रो देशको प्रोपर्टी हो होइन, सम्पत्ति हो, हामीले पनि हामीले देखेको हाम्रो भूमिका यहाँबाट निभाउनुपर्छ भनेर म चाहिँ अरू केही अझै छ मसँग यो रिलेटेड मैले अध्ययन गरेका डेटा अथवा तथ्याङ्क अझ के चाहिन्छ म तपाईँहरूलाई प्रोभाइड गर्न तयार छु होइन। त्यसैले यो चाहिँ नारिता चाहिँ बेस्ट सोल्युसन हो। मलाई साथीहरू केही साथीहरू फेसबुकमा लेखेर देखिरहेको छु, पैसा खाएर ओसाका यो चाहिँ गलत छ भन्ने लेख्नु थाले फेसबुकमा भनेर, त्यो होइन, त्यो हामीलाई केही लिनु दिनु छैन होइन। तपाईँहरूले न मलाई बिजनेस दिने होइन, न त नारिता उठेर मैले चाहिँ केही प्रफिट लिने। त्यो भएर हामीले चाहिँ यति कराइरहेको के हो भन्दाखेरि यो चाहिँ देशको प्रोपर्टी हो, सबैको उत्तिकै रेस्पोन्सिबिलिटी छ, उत्तिकै कराउनुपर्छ होइन। हाम्रो पनि उत्तिकै आफ्नो फिल्डबाट कराउन सकिन्छ भने किन नकराउने, थाहा भएका कुराहरू यो त गलत भइरहेछ भन्ने कुराहरू। त्यो भएर नारिता डिलै होस् नारिता होस्, तर मलाई चाहिँ दुईवटा सेक्टरमा एकैपल्ट चलाउने चाहिँ त्यो अलिकति असम्भव होला जस्तो लाग्छ। मैले नारिता अथोरिटीको मान्छेसँग एउटा सेमिनार, टुरिज्म सम्बन्धी सेमिनारमा भेटेको छु। तपाईँहरूको एयरपोर्ट त नेपाल भन्ने परिचय गर्दाखेरि भाग्यो नि ओसाका गयो भन्नुभएको छ, त्यो कहाँसम्म सत्य हो कि होइन, त्यो पनि होइन, त्यो एउटा हाँसो ठट्टामा भएको कुरा हो होइन। अब त्यो सत्य नै नहुन सक्छ के भएको थियो प्रोसेसहरू, किनभने लास्ट इयर एउटा सेड्युल आइसकेको थियो नारिताबाट होइन।
एभारा एयरलाइन्स चाहिँ ओसाकामा उडेन, यो चाहिँ अब नउड्ने भयो, यो कुरा चाहिँ हो होइन। अब हुन त विविध कुराहरू यहाँ साथीहरूले उठाउनु भयो होइन। म चाहिँ मदन खरेल तपाईँ होइन, म तपाईँलाई के क्वेसन सोध्न चाहन्छु, हुन त कति अलिकति घोचिलो, अलिकति म रिस पनि उठ्न सक्छ है। अब जापानमा नेपालीहरू बढी युज गर्ने नारिता एयरपोर्ट भन्ने कुरा तपाईँलाई थाहा थियो कि थिएन? यदि थाहा थियो भने ओसाका किन लानुभयो, यदि थाहा थिएन भने अध्ययन किन गर्नु भएन होइन? त्यो एउटा मेरो प्रश्न भयो। र मैले एउटा डेटा निकालेको छु आज है। आज हुन त अलिकति मदन फुर्सद भएर यो नयाँ डेटा मैले धेरै खोजेँ गुगलमा भेटिनँ। यो 2015को, आजभन्दा 4 वर्ष अगाडिको हो। यसमा चाहिँ नारिता युजर भनेको तपाईँको चाहिँ टोकियो मात्रै नभएर टोकियो नजिकको तपाईँको चाहिँ इबाराकी, तोचिगी, तपाईँको चाहिँ चिबा केमा बस्ने, खानागावा केमा बस्ने, साइतामा बस्ने, त्यसपछि आएर चाहिँ फुकुसिमासम्मको मान्छेहरूले युज गर्छ। र 2015को डेटामा के छ भन्दाखेरि नेपालीहरू त्यहाँ चाहिँ लगभग 30,000को सङ्ख्यामा छ। भनेको अहिले टोटल अहिले हालको चाहिँ जापानमा नेपाली भएको लगभग 80,000को हाराहारीमा छ होइन। भनेपछि आजभन्दा 4 वर्ष अगाडि नै तपाईँको चाहिँ 30,000 चाहिँ यो नारिता युजर्सहरू चाहिँ टोकियोको वरपर थिए भन्ने कुराहरू चाहिँ अर्थ लाग्छ। र त्यो अर्थले पनि अब हामीले के सजिलोसँग अटल के लागेको थियो भन्दाखेरि आर्य उड्यो भने टोकियो नै आएर उड्छ, नारिता नै आउँछ भनेर सुनिएको थियो, तर त्यो भएन। र हुन त ओसाका पनि नउड्ने भइसकेको छ होइन। हुन त अब न्युज धेरै सुने, न्युजमा भर्खर पनि सुन्दै आएको थिएँ मैले, प्राइम टिभीको न्युज सुन्दै आएको थिएँ। त्यसमा चाहिँ 5 करोडको घोटाला भएको छ भनिएको छ। 5 करोड घोटाला चाहिँ आर्यको निर्देशकले नपाएको कारणले चाहिँ यो चाहिँ ओसाका नउड्या हो भन्ने कुरा छ। त्यो अब तपाईँहरू आफै खण्डन गर्नुहोस् त्यसमा, किनभने हामी चाहिँ दर्शक भनेको, हामी चाहिँ श्रोता भनेको न्युजमा जे हेर्छौँ त्यो भन्यो, त्यसको लागि चाहिँ हामीले चाहिँ बोल्ने लेख्ने गर्छौँ होइन। त्यसमा अझ के भनेको थियो भने तपाईँले जिडिएस चाहिँ जुन जिडिएस हुन्छ नि होइन, हाम्रो सिस्टमको जिडिएस चाहिँ त्यसमा चाहिँ तपाईँहरूले आवेदन दिएको जसले चाहिँ तपाईँलाई चाहिँ टेन्डर हाल्यो एमाडियस ग्यालिलियो र त्यसमा ट्राभल पोर्ट भन्ने छ, तपाईँहरूले चाहिँ टेन्डर नहालेको चाहिँ सेबर भन्ने एउटा जिडिएसलाई चाहिँ दिनुभयो अरे भनेर त्यो पनि हामीले न्युजमा सुन्यौँ है। अर्को के भन्छ भन्दा तपाईँको चाहिँ जुन हाम्रो प्रवक्ता नवराज कोइरालाजीले के लेख्नु भन्नुभएको थियो भन्दाखेरि कस्टमरै पाएन, टिकटै बिक्री भएन। जुन जुलाई मेमा चाहिँ टिकट जति पनि विद्यार्थी भयो, टुरिस्ट भयो फर्किसकेका थिए, जुलाईलाई त यात्रु नै पाएन, प्रत्येक फ्लाइटमा चाहिँ 3 देखि 4 भन्दा बढी चाहिँ बुकिङ भएन भन्नुहुन्छ। म यहाँ पाण्डेजीको हुनुहुन्छ, सन्तोष पाण्डेजी यता हुनुहुन्छ है, म तपाईँसँग हुन्छ मेरो अफिसको डाइरेक्ट कुरा गर्नुभएको थियो होइन। तपाईँ सम्भवतः मेको 8 तारिक आइपुग्नु जस्तो लाग्छ है, 8 7 8 समथिङ त्यसमा होइन। हाम्रो अफिस पनि गोल्डन विक बिदा थियो, 7सम्म बिदा थियो, 8बाट सुरु भएको थियो। तपाईँले मेल पठाइएको थियो, 9मा सायद उहाँको कुरा भएको थियो। उहाँ किन हामी पनि एकदम इच्छुक थियौँ कि किन हामीलाई पनि इन्क्वायरी आएको थियो, आर्य कहिले उठ्छ, कहिले उठ्छ, कहिले उठ्छ, हामी आर्यमै जान चाहन्छौँ, हामीलाई पनि बेच्न चाहन्छ। र चाहिँ पाण्डेजीलाई चाहिँ के भनिएको थियो भन्दाखेरि सोध्यौँ भन्दा चाहिँ उहाँले के भन्छ सिस्टम बनाएको छैन, टिकट इस्यु गर्ने सिस्टम बनाएको छैन भन्नुभयो होइन। सिस्टम बनिसकेपछि खबर गर्छु भन्नुभयो, तर आजको मितिसम्म है, आजको मितिसम्म तपाईँको खबर आएको छैन, सिस्टम बन्यो कि बनेन, तर दुई हप्ता न्युज के आयो भन्दा आरए चाहिँ नउड्ने भयो होइन। तपाईँहरूले चाहिँ जुलाईको 4मा उडाउँदै हुनुहुन्छ, तर मेको 8मा हामीले तपाईँहरूलाई सोद्धाखेरि पनि तपाईँले चाहिँ सिस्टमै बनाएको छैन, टिकट इस्यु गर्ने सिस्टम बनाएको छैन भनेपछि तपाईँले 2 महिना पनि नहुँदाखेरि कसरी तपाईँहरूले चाहिँ 70% अकुपेन्सीमा चाहिँ आरए उडाउन सक्छु भनेर सोच्नु सक्नुहुन्छ? समस्या तपाईँहरूको त्यहाँनिर छ कि, किनभने जुन एउटा तपाईँको यो आरए भनेको त एउटा मैले सानो एउटा क्वेसन सोध्न चाहन्छु, यो आरए भनेको चाहिँ एउटा व्यक्तिको कम्पनी हो कि यो देशको कम्पनी हो? हामीलाई लाग्छ यो त देशको कम्पनी हो। व्यक्तिले एउटा व्यक्ति एउटा एक दुईजना व्यक्तिलाई चित्त नबुझ्दैमा, एक दुईजना व्यक्तिले चाहिँ उनीहरूले सोचेको कुरा स्वार्थ पुरा नहुँदैमा देशकै चाहिँ फ्लाइट नउड्ने भन्ने कुरा यो त लाज हो नि त। हामीलाई पनि सोधेको जापानिजले किन उडेन, नेपाल जिन्बा इचुमो कोन्ना मन आयो भन्छ। त्यो भनेको तिमीहरू नेपाली यस्तै हो, तिमीहरूले बोले कहिले पनि पुरा गर्दैन। राष्ट्रिय ध्वजावाहक भनेको देशको इज्जत, देशको झन्डा बोकेर आउँछ नि त उसले होइन। त्यो भनेपछि त्यो देशले झन्डा बोकेर यतिसम्म कि हाम्रा जापानिज साथीहरू, जापानिज ट्राभल एजेन्टहरूले पनि यत्रो जापानको तपाईँको याहु न्युजदेखि लिएर जापानको चाहिँ साङ्के न्युजदेखि यत्रो न्युज निकालेको थियो उनीहरूले, आरए उड्दैछ आरए उड्दैछ भनेर होइन। त्यो त अब चाहिँ यो त हास्यास्पद कुरा भयो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरूको मार्केटिङ किन भएन? जस्तै अब चाहिँ पाण्डेजीलाई चाहिँ यहाँको कन्ट्री म्यानेजर हुँदै बिच उहाँ व्यस्त पनि हुन्छ, उहाँले एक्लैले सायद धेरै कुरा सम्हाल्नु पर्ने भयो होला। तपाईँहरूले आज यो कार्यक्रम गर्नुभयो, यो कार्यक्रम तपाईँले चाहिँ मार्चमा फेब्रुअरी किन गर्नु सक्नु भएन? गर्नु पनि त्यतिखेर हो नि त होइन। जापानमा तपाईँको जसुकैले जेसुकै भनोस्, आरएको सबभन्दा फर्स्ट युजर भनेको नेपाली नै हुन्छ, जापानीभन्दा अगाडि नेपाली नै हुन्छ। र नेपालीलाई टिकट बेच्ने ट्राभल एजेन्ट कतिले तपाईँ सम्पर्क गर्नुहुन्छ त? तपाईँलाई पत्रिकाको साथीहरूले फोन गर्नुहुन्छ, अनलाइन साथीहरूले फोन गर्दाखेरि हामीले 500भन्दा बढी आयोटा होल्डरलाई चाहिँ टिकट बेच्नलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई दिइसक्यो भन्यो। तर हामी आफैले टिकट, हामी त हुन्छ आयोटा होल्डर होइन, हामीले पनि आयोटा होल्डरसँग किन्नुपर्छ। तर आयोटा होल्डर हामीले जुन टिकट बनाउँछ आयोटा होल्डर सबैलाई सोध्यौँ, कसैले पनि पाएको छैन। टिकट इस्यु गर्ने प्लेट छैन भन्छ होइन, प्लेट त बुझ्नुहुन्छ नि होइन, प्लेट छैन अरे भनेपछि अब तपाईँले टिकट तपाईँले कस्तो आयोटालाई दिनुभयो होला क्या? ल ठिकै छ, 500वटा आयोटाभन्दा बढी छ, दिनु पनि भयो। कमसेकम तपाईँले जापानमा सबभन्दा टिकट बिक्री, नेपाली टिकट बिक्री गर्ने भनेको सिटी ट्राभल हुन्छ, जाने ट्राभल छ, सुमेट छ, त्यसपछि बिबी होलिडे छ, उनीहरूलाई फोन गरेर त भन्नु पर्थ्यो नि, ए हजुर यो आयोटा होटल हामीले दिएको छौँ अथोरिटी, उहाँसँग टिकट बनाउनुहोस्। तर त्यो गर्नु भएन। अनलाइनमा देखाएको थिएँ, अनलाइनमा मैले हेरेको पनि हो, अनलाइन तपाईँले 87,000 येनमा कतिमा चाहिँ थियो त्यो होइन। तर चाहिँ तपाईँले जसले चाहिँ यहाँ ह्युज नम्बरमा हामीले टिकट नेपालीहरूलाई बिक्री गर्छौँ त्योहरूलाई चाहिँ तपाईँहरूले चाहिँ खबर पनि गर्नु भएन। साँच्चै तपाईँहरू यहाँ हुनुहुन्थ्यो कि थिएन, अब आउनु भएको भने थाहा चाहिँ भएको हो, तर साँच्चै तपाईँ हुनुहुन्थ्यो थिएन, तपाईँहरू काम गर्नु भएको थियो चाहिँ थाहा भएन कि। भनेको त रिजल्टमा हामी हेर्ने भनेको रिजल्ट नै हो कि तपाईँहरूले कति मिहिनेत गर्नुभयो, कति दुःख गर्नुभयो, यहाँसम्म ल्याउन तपाईँहरूले कति कुराहरू सुन्नु पऱ्यो, कति कुरा चाहिँ कति पटक पसिना बगाउनु पऱ्यो, त्यो मतलब भएन। तर सबैले हेर्ने भनेको रिजल्ट हो। रिजल्ट भनेको के भन्दा जुलाई 4मा चाहिँ आरए उड्नु पर्थ्यो, तर अब तपाईँहरूले अगस्त 29 भनेर लेखेको थियो, अब फेरि त्यो बढेर चाहिँ कता कता पुग्यो होला होइन। त्यो भएको भएर अब हुन त अब खरेलजीलाई धेरै थाहा होला, आरए र थाई एउटै वर्ष सुरु भयो, अब थाई कहाँ पुग्यो त्यसलाई अब कम्पेयर गरेर त्यो बेकारमा त्यो चुकचुक होइन, मलाई चुकचुक भन्छ नि हामी, मलाई चुकचुक बनाउनु मात्रै हुन्छ, त्यो त्यतिसम्म हामी कम्पेयर पनि नजाउँ। तर पनि जसरी अलिक वाइड बढी आइसकेपछि तपाईँको चाहिँ नयाँ डेस्टिनेसनमा गइन भने आरए घाटामा जान्छ, त्यो स्योर नै हो। र अहिले पनि तपाईँको चाहिँ किस्ता दिने उनीहरूलाई धौधौ भइरहेको छ आरएलाई, नयाँ डेस्टिनेसनमा भएको भएर होइन। भनेपछि एउटा राम्रो डेस्टिनेसन भनेको जापान कोरिया एउटा राम्रो डेस्टिनेसन हो, र जापान कोरियालाई मिलाएर लान सक्नुभयो भने तपाईँको चाहिँ त्यसमा चाहिँ समस्या थिएन। तर जापानमा पनि म्याक्सिमम् नेपाली भएको कहाँ भन्दा तपाईँको चाहिँ कि नाइता युजर हुन्छ कि फुकुओका युजर हुन्छ, अनि ओसाका पनि अब त्यति नराम्रो होइन, तर जस्तो पहिला तपाईँको चाहिँ म पनि जापान आइसकेपछि दुईपटक आरए युज गरेको छु। यहाँबाट तपाईँको हानेराबाट कनेक्टिङ फ्लाइट हुन्छ, हानाको उठ्थ्यो, त्यसपछि ओसाका गएर त्यहाँबाट तपाईँको साङ्घाई गएर त्यहाँ जान्थ्यो होइन। भनेपछि कनेक्टिङ फ्लाइट त्यो गर्न सकियो भने अब किनभने अब नेपालीले एउटा हाम्रो चाहिँ एउटा चाहिँ के भन्छ इमोसनल जोडेको हुन्छ होइन, कसरी हुन्छ पैसै तिर्ने हो भने आफ्नै ध्वजाबागमा जाउँ भन्ने एउटा चाहिँ इमोसन हुन्छ होइन। त्यो हिसाबले चाहिँ कुराहरू चाहिँ त्यो थियो। तर तपाईँहरूको चाहिँ अब सुनौ, अब तपाईँको कुरा किन हामी यो फेल खायौँ होइन, तपाईँहरू मार्केटिङमा किन तपाईँ अब्बल देखिनु भएन, मार्केटिङ त देख्दै थिएन कि सिधै भन्दा मार्केटिङ तपाईँको हुँदै भएन। र अब त टिकट बनाउने अब सिस्टमै बनाएर रहन्छ भनेपछि अब त्यो टिकट अब हामीले कसरी बनाउने होइन। र अब यी यावत कुरा त छ। अर्को चाहिँ अब मिडियामा आएका कुराहरू पनि अब चाहिँ हुन त अब खण्डन गर्नुभयो भएन अब त्यसमा हामीले पनि हेर्न पाएन, तर मिडियामा जे कुराहरू आइरहेको छ नि जुलाईमा आयो, अब अगस्तमा छ, अगस्तबाट तपाईँको कहाँनिर थाहा छैन। त्यही भएर हामी जापानवासीहरूमा एउटा चाहिँ एउटा आश थियो, भरोसा थियो, यो पटक चाहिँ केही चाहिँ हुन्छ भनेर। त्यो आशामा तुषारापात भएको हो। त्यसैले पनि आक्रोश सबैमा छ कि अब कतिलाई अब आक्रोश व्यक्त गर्नु सक्नुहुन्छ न बेग्लै कुरा, आक्रोश सबैमा छ। र त्यो एउटा आक्रोश किन पनि भयो भन्दा हामीलाई चाहिँ भनौँ न एउटा सिधै कुरा भन्दाखेरि आरए नै चल्नुपर्छ भन्ने आवश्यक छैन है, सिधै कुरा आरए नै चल्नुपर्छ आवश्यक, तर डाइरेक्ट भयो भने धेरै अर्थमा सहिलो हुने एउटा कुरो भयो। त्यसपछि त आफ्नो देशको ध्वजावाहकमा जाने, किन जापानिजलाई पनि सोध्छ हामीलाई तिमीहरूको देशमा कसरी जाने, धेरै सोध्छ, तिमीहरू देशमा जानु मन छ, नेपाल भने ओहो नेपाल जानु मन छ, धेरै जसो प्रायः बुढाबुढी नै हुनुहुन्छ, नेपाल जानु कसरी जाने भन्दाखेरि तपाईँ कि त हङकङ ट्रान्जिटबाट जानुहोस्, कि त ब्याङ्कक ट्रान्जिटबाट जानुहोस्, कि मलेसिया ट्रान्जिटबाट जानुहोस्, कि चाइना ट्रान्जिटबाट जानुहोस्, ट्रान्जिट भएर जान सकिने चोक्को दिनु भयो, डाइरेक्ट फ्लाइट भयो भए हामी जान्थ्यौँ भन्नुहुन्छ होइन। भनेपछि डाइरेक्ट फ्लाइटको आवश्यकता त्यहाँ पनि छ। र हामीलाई पनि के छ भन्दाखेरि डाइरेक्ट फ्लाइट भयो भने धेरै अर्थमा सहिलो पनि भयो, ध्वजावाहक पनि भयो। नत्र भने तपाईँले आरे उडाउँदैन भने त उडाइरहेको छु त, उडाइरहेको छौँ, हामी थाई उडाइरहेको छौँ, थाईमा उडाइरहेको छौँ, मलेसियामा उडाइरहेको छौँ, हामीले कमाउनु कमाइरहेको छौँ, हामीले व्यापार कमाइरहेको छौँ कि। तर त्यो व्यापार किन अर्को देशकोलाई ध्वजावाहकलाई तिर्ने, हाम्रो आरएलाई हुँदा हुँदै किन नतिर्ने भन्ने कुरा मात्र हो।
नेपाल एयरलाइन्सको सबभन्दा ठुलो कमजोरी के जस्तो लाग्छ भने मलाई दुईवटा कुरा, एउटा चाहिँ ट्रान्सपारेन्सी छैन, अर्को चाहिँ रेस्पोन्सिबिलिटी। यो चाहिँ फेरि जापानमा सबभन्दा बढी चाहिने कुरा मलाई त्यो किन लाग्छ, यो रेस्पोन्सिबिलिटी नभएको भन्ने कुरा एउटा कतिपट्टि के त्यो मतलब जापानमा हुन्छ गल्ती हुन्छ भएन त्यसपछि जापानमा त आयामारी भन्छ, यहाँ जापानमा कमसेकम मैले माफ सरी यसको लागि गर्न सकिएन भनेर जुन किसिमको गर्नुपर्ने कुरा हो त्यो चाहिँ त यहाँ पटक्कै त्यो फिलै छैन कि मैले गल्ती गरेँ भन्ने फिल नै नभए जस्तो लाग्छ। किनभने एउटा उदाहरण दिन्छु, त्यत्रो जिएसए भनेर हामीलाई टेन्डरको लागि आह्वान गरियो, यहाँ 6-7 वटा कम्पनीले जिएसएको लागि हामीले टेन्डरमा दर्ता गऱ्यौँ, ठुलो मेहनत भएको, समय खर्च भएको छ, पैसा पनि खर्च भएको छ। र एकातिर नागरिकताको लागि जिएसए आह्वान गर्ने, त्यसपछि कुनै पनि त्यसको रेस्पोन्स पनि छैन। त्यत्रो कम्पनीले कैयौँ दुःख गरेको छ, कैयौँ पैसा खर्च गरेको छ, त्यो ट्रान्सलेसन गर्नको लागि पनि यहाँ लाखौँ रुपियाँ खर्च हुन्छ होइन, त्यो यति धेरै डकुमेन्ट्स हुन्छ। र त्यो गरिसकेपछि बुझाइसक्यो, दिने बेलामा कुनै त्यो टेन्डर जसलाई अप्लाई गरेँ नि त्यसलाई कुनै पनि रेस्पोन्स नगरिकन एक्कासी न्युज के आउँछ, ओसाकाको लागि हामीले नयाँ एजेन्ट ओसाका उठ्ने भयो भनेर भनिन्छ है यो नेपाल एयरलाइन्सले। सामान्यतया के हुन्छ जापानमा, यदि उठाउन नसके पनि ल तपाईँहरूलाई उठाउन सकिएन, हामी माफी चाहन्छौँ, यो कारणले उठाउन सकिएन भनेर त्यो जुन किसिमको रेस्पोन्स गर्ने चलन छ, रेस्पोन्सिबिलिटी, त्यो टेन्डरमा जसले जुन जुन कम्पनीहरूले जुनले गरे नि त्यसप्रति त केही रेस्पोन्स त दिनु पऱ्यो नि। त्यस्तो सामान्य एउटा व्यवहार पनि गर्न सकिएन नेपाल एयरलाइन्सले। त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरू। त्यो आगामी दिनमा पनि हुनसक्छ, तपाईँले कस्टमरप्रति कमसेकम आफूले भनेको पुऱ्याउन सकिएन माफी माग्न, गोमेन नासाई मोसियाका नाइ भन्ने जापान चलन छ होइन, त्यस्तै माफी माग्ने, एक्सक्युज माग्ने, सरी भन्ने त्यो चाहिँ भावना चाहिँ हुनुपर्छ। त्यो भावना भएन भने तपाईँ सधैँ गल्ती गर्दै जानुहुन्छ। मैले त आफूले नेपाल एयरलाइन्स भनेकोले त गल्ती नै गर्दैन भन्ने त होइन नि, तर तपाईँले त्यसप्रति कस्तो व्यवहार, कस्तो किसिमको भावना व्यक्त गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा आउन आउँछ। र अहिलेसम्मको व्यवहार हेर्दाखेरि त्यो फिलिङ नै छैन जस्तो लाग्छ है नेपाल एयरलाइन्समा। हामीले गल्ती गऱ्यौँ भन्ने नै फिलिङ छैन। मेरो विचारमा त अझ लाग्छ त्यत्रो त्यो जुन टेन्डर तपाईँहरूले जिएसएको लागि आह्वान गर्नुभयो, त्यत्रो खर्च गर्नु, त्यो त तपाईँले कम्पेन्सेट गर्नुपर्ने होइन र, होइन? त्यो खर्च तपाईँले एकातिर आह्वान गर्ने, त्यसमा कुनै रेस्पोन्स नभए कम्पेन्सेसनको पनि हामी हकदार छौँ कि जस्तो लाग्छ। त्यसमा तपाईँहरूको भनाइ के छ है, कम्पेन्सेट गर्नुपर्ने हो कि होइन? दोस्रो कुरा अनि ट्रान्सपारेन्सी नै भएन कि फेरि। अब अहिले पनि ओसाकामा उडेन, किन उडेन भन्दाखेरि एकजनाले एउटा कुरा भनेको छ, टिकट सेल नभएको भनेको छ, अर्कोले ग्राउन्ड नेपालको अहिलेको यो ग्राउन्डको कारणले गर्दा पिच नभएको भनेको छ, अर्को कारण भनेको छ, कुनै के कता आफैमा बाजिएका कुराहरू गर्नुभएको छ। त्यो वास्तवमा त्यो ट्रान्सपारेन्सी किन भएको, वास्तविकता के हो भन्ने कुरा पनि अलिक ट्रान्सपारेन्टली कुरा गरिदियो भने सबैलाई चित्त पनि बुझ्थ्यो। तर यो व्यवहारले अब अहिले पनि भने अब तपाईँ के गर्न खोजेको के हो कि भित्र के के चलिरहेको छ भन्ने नै थाहा छैन हामीलाई। त्यही भएर तपाईँ अब नेपाल एयरलाइन्सले यदि जापानमा सफल हुने हो भने पहिले इमान्दार हुन सिक्नु पर्यो, ट्रान्सपारेन्ट हुन सिक्नु पर्यो र अर्को रेस्पोन्सिबल हुन सिक्नु पर्यो। यो चाहिँ अब तपाईँहरूलाई मेरो सुझाव हो, यो भएको छैन। यसमा यो फेरि ठुलो कुरा पनि होइन। जब तपाईँ आफूले यो त फेरि जब जो मान्छे इमान्दार हुनसक्छ, ट्रान्सपारेन्ट हुनसक्छ, रेस्पोन्सिबल हुनसक्छ, त्यो कम्पनीलाई त सबैले क्षमा गरिहाल्छ नि। अलिकति ढिलो भएर के भएर होइन, कहिले आफूले भनेको कुरा पुरा गर्न सकिँदैन नि। त्यो अर्को कुरा फेरि हाम्रो नेपालमा नबुझेको कुरा के छ भने अघि पनि कुरा गर्नुभयो, अब 45 दिनमा तपाईँलाई नागरिकताले हामीले दिन्छ, अथोरिटी दिन्छौँ भन्यो होइन। उसले भन्न खोजेको 45 दिन भनेको नेपालले नबुझेको कुरा कहाँ छ भने तपाईँले सबै डकुमेन्ट्सहरू बुझाएको दिनदेखि 45 दिन भनेको कि। यहाँ त हाम्रो के छ भने आजदेखि 45 दिनबाट अनि भनिदिन्छ ल अब 45 दिनपछि हामी उडाउँछौँ भन्छ, त्यो भन्न खोजे होइन नि। तपाईँ सबै डकुमेन्ट्सहरू राम्रो भयो, सब पुरा भयो भने त्यसपछि 45 दिनपछि दिन्छ भनेको। हाम्रो त डकुमेन्ट्स पुऱ्याउनै सक्दैन, पुर्याउनैको लागि एक वर्ष लाग्छ, त्यसपछि 45 दिन हो नि, होइन? त्यस कारणले त्यो कुरा नबुझिकन नबोलिदिनु होला। कमसेकम जापानको प्रक्रियाहरूलाई अलिकति यहाँको काम गर्ने तौर तरिकालाई बुझेर नै आफ्नो अभिव्यक्ति दिनु होला। त्यसले गर्दाखेरि पनि अरूमा विश्वास अझै आर्जन गर्दै जानुहुन्छ। र सबभन्दा अघि नै भने अन्तिममा तपाईँहरूमा एउटा किसिमको त्यो इमान्दारिता हुनु पऱ्यो, सबभन्दा ट्रान्सपारेन्ट हुनु पऱ्यो र सबैप्रति रेस्पोन्सिबल हुनु पऱ्यो।
एक नम्बरमा नेपालबाट जति बेला जापानको यो जापानमा चाहिँ हामीले एयरलाइन्स उडाउन पाउनु पर्यो भनेर जति बेला काम कारबाहीहरू सुरु भए त्यति बेला अघि नै विश्वेश्वरजीले भनेको जस्तै गरी जापानको गभर्मेन्टदेखि लिएर नारिता हानेदाका सबै ठाउँका विशेषज्ञहरूले नेपाललाई चाहिँ यो नारिता नै ठिक हुन्छ होला है भनेर तपाईँहरूले स्टडी गर्नु भएन कि जापानिज गभर्मेन्ट र जापानिज संस्थाले चाहिँ स्टडी गरेर राम्रै गरी नारितामा उडाउनुहोस् चाहिँ भनेको थिएन अरे। निवेदन दिने बेलामा नारिता चाहिँ तपाईँहरूलाई सुइटेबल छ है भनेर त्यहाँ चाहिँ खाली ठाउँ राखिदिएर तपाईँहरूलाई निवेदन नेपालमा गएको थियो। त्यो खाली ठाउँमा तपाईँहरूले 9% ओसाकामा कस्टमर भएको ठाउँमा किन तपाईँले खाली ठाउँमा ठ्याक्क ओसाका भनेर नेपाल सरकारले जापान सरकारलाई हामी ओसाकामा उडाउन चाहन्छौँ भनेर खाली ठाउँ भएर पठाउनु भयो। यस्तै स्ट्राटेजी गरेर भर्नुभयो कि कसैलाई सोधेर भर्नुभयो कि कतैबाट मुठो र बिठो लिएर भर्नुभयो कि जापान गभर्मेन्टले खाली ठाउँ राखेको ठाउँमा तपाईँले ओसाका भएर खाली ठाउँ भएर पठाउनु भयो। एउटा पोइन्ट त्यो। तपाईँहरू कसलाई हो मलाई थाहा छैन, फेरि तपाईँहरू कुर्सी पनि ठेगान छैन, नेता पनि ठेगान छैन, बिटोको पनि ठेगान छैन, कसलाई सोध्ने हो यो नेपालमा त्यो पनि थाहा छैन। एउटा कुरा त्यो। त्यस कारणले अब अहिले आएको यो मिटिङ पनि ओसाकामा त नउड्ने भइहाल्यो, नेपालमा अख्तियार लाग्ने के लाग्ने कसो लाग्ने अस्ति त्यो के गुठीको विधेयक भने जस्तै के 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 भएपछि अब यहाँ टोकियोमा पनि कहाँ कसलाई के गरी उडाउने तपाईँहरूको प्रोग्राम फिक्स छ। अब यो देखावटी कुराको लागि आउनु भएको छ, यो फिक्स छ, कताबाट कति बिटो आइसकेको छ, के गरिसकेको छ, को मान्छेलाई दिने भनेको छ, फिक्स छ। यो तपाईँहरूले पनि गरेको होइन होला साहब। यहाँ त्यस्तै त्यस्तै चित्त दुखाउने नेपालप्रति माया गर्ने दाजुभाइहरू दिदीबहिनीहरू जो साथीहरू छन्, जो ट्राभल एजेन्सीका मान्छे छन्, कर गरेर यहाँ बोकेर ल्याएको हो कि जस्तो लाग्छ मलाई तपाईँहरूलाई। तपाईँहरू यहाँ स्वेच्छाले नेपालमा यस्तो जापानमा आएर यस्तो प्रोग्राम गर्छु, इन्ट्राक्सन गर्छु भनेर आउनुभएको होइन। कसैले कर गरेर बोकेर ल्यायो होला यहाँ। त्यो कसैले भन्दाखेरि अन्यथा नमान्नु होला, मन दुखाउने स्वेच्छाचारी एकदम इमान्दार नेपालीको छोरो सपुतले यहाँ ल्यायो। अर्को कुरा, नारितामा किन आएर साथीहरू बिचरा अर्थमन्त्री के अरे हाम्रो यो के मन्त्री भन्छ पर्यटन मन्त्रीसँगै हाम्रो छिरिङजी बितेर जानुभयो, अहिले त्यस्तो कुरा गर्न नपरोस्। हिमालय एयरलाइन्स नेपालमा डुब्न लागेको छ। नेपाल सरकार र तपाईँहरू सम्पूर्ण नेपाली जनताहरू मिलेर बिटो खाएर हिमालय एयरलाइन्सलाई नारितामा ल्याउने, नेपाल एयरलाइन्सलाई ओसाकामा लगेर डुबाउने, पछि फेरि किनबेच गरेर नेपाल त्यो एयरलाइन्सलाई चाहिँ आफ्नै कुनै चाहिँ एउटा व्यापारीको हातमा लाने भन्ने उद्देश्यका साथ मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर को को कोदेखि लिएर छिरिङदेखि लिएर सबैजना मिलेर यसो गरेको हो भन्ने कुरा हामी जनमानस सबैलाई थाहा छ। किनभने हिमालय एयरलाइन्स नेपालमा डुबिने अवस्थामा छ, इन्डियामा लानु पऱ्यो भनेर हिमालय एयरलाइन्सले 8-9 वर्ष भइसक्यो ट्राई गरेको, मोदीले मरै छुन पनि दिएन कुनै पनि सेक्टरमा। किनभने त्यो चाइनिज एयरलाइन्स हो, नेपाली होइन। चाइनाको 2% कि 5% मात्रै छ, हेर्दाखेरि 51% नेपालीको छ। तपाईँहरू नै हो कागजपत्र मिलाउने मान्छे। फेरि 51% नेपालीको भए 51% ट्याक्स किन तिर्दैन नेपालमा? हिमालय एयरलाइन्स त अरबौँ रुपियाँको खरबौँ रुपियाँको छ, 51% नेपाली व्यक्तिको छ भने 51% बराबरको ट्याक्स किन आउँदैन? साउ त 5% र 2% मात्रै हो, सबै पैसा त चाइनामा जान्छ। अनि अब इन्डियामा मोदीले नदिएपछि अब कहाँ लाने त भनेपछि सरकारले इन्डियामा त मोदीले नदिएको, जापानमा त जापानिज गभर्मेन्टले दिँदैन, जापानिज गभर्मेन्टले त नेपाली भने सहीले पनि welcome गर्छ नि। अनि त्यो हिमालय एयरलाइन्समा पनि नेपाली 51% नेपाली एयरलाइन्स भनेर नारितामा ठ्वाक्राक ल्याउनको लागि तपाईँहरूको साँठगाँठ मिलेर यसलाई भत्काएर उता लागेको भन्ने कुरा सबै मान्छेलाई थाहा छ है। यो पनि छ, यसलाई एनए भन्छन् के अरे नेपाल एयरलाइन्स। ल यो नेपाल एयरलाइन्सलाई फेल गराउने र कुनै एउटा माफियाको कुनै एउटा व्यक्तिको पहुँचमा लानको लागि यो काम गरिएको भनेर बुझेका छन्। र हिमालय एयरलाइन्स त्यहाँ आउँछ, छिरिङजी बितेर जानुभयो, अब त्यो इन्डिया जाने पनि नारिता जाने पनि सबै बित्यो, सबै हरायो। त्यो जति उहाँ जति दिमागको मान्छे पनि कोही छैन। अब बल्ल पाला आयो नेपाल एयरलाइन्स त्यो नारिता आउने, किनभने अब हिमालय एयरलाइन्स आउनेवाला छैन, अर्को कसैले फेरि बिटो लिएर गइसक्यो। यी कुराहरू के हुन् कसो हुन् तपाईँहरूले बोल्नुभएको मैले बुझ्दा नि बुझिनँ, म अलिक ढिला आएँ। ढिला आएर मैले आफूले यसो बुझेको र सुनेको कुरा गरेको, यसमा आधार केही पनि छैन, मैले सुनेको कुरा बताइदिएको।
अब आफ्नो धारणा राख्न सबै साथीभाइहरू स्वतन्त्र हुनुहुन्छ र अब आजभोलि प्रजातन्त्रको जमाना छ र जे भन्न पनि स्वतन्त्र हुनुहुन्छ, त्यसमा पनि हामीलाई कुनै आपत्ति छैन। हामी खालि एउटै कुरो के आग्रह गर्छौँ यहाँहरूलाई भने अलिक सत्य तथ्य प्राप्त गर्नको लागि कोसिस गर्नुहोला। र एउटा कुरा के रहन्छ भने हामी जहिले पनि नेगेटिभ र हाम्रो सोचाइ जहिले पनि नकारात्मक किसिमको, कुनै कामहरू गर्दा जहिले पनि गलतै हुन्छ र पत्रिकामा कुनै आधार बेगर लेखिएका विषयहरूलाई पनि एकदम हामी सत्य ठान्ने, त्यो हिसाबले हामी जाने हो भने खतरा के हुन्छ भने कि देशमा भोलि काम गर्ने मान्छे कोही पनि बाँकी रहँदैन, राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन पनि हुँदैन। त्यस कारणले हामी बोल्नु त जति पनि बोल्न सक्छौँ होइन, आफ्ना धारणा राख्न सक्छौँ। एउटा डेमोक्रेटिक कन्ट्री हो र जहीँ बसेर पनि हामी यी कुराहरू गर्न सक्छौँ। अहिले त अब यो सोसियल मिडियाको जमाना छ होइन, र सबैलाई त्यही लाइनमा सबैले बुझ्या पनि हुँदैन र पत्रिकाहरूले दिएका कुराहरूले केही भ्रम पनि सिर्जना गरिरहेको हुन्छ। तर पनि त्यसैले म यहाँहरूलाई के अनुरोध गर्छु भने यो सानो भेटघाटमा हरेक कुरा प्रष्ट पार्न पनि सकिँदैन। एयरलाइन्स वास्तवमा धेरै जटिल बिजनेस मध्येमा पर्छ। यहाँहरूलाई म यति अनुरोध गरौँ कि यहाँले सोचे जतिको सजिलो चाहिँ यो छैन। हामी त निकै कमजोर एयरलाइन्समा पर्छौँ। 60 वर्ष सञ्चालन गरे पनि हाम्रो सञ्चालन प्रक्रियाहरू बहुतै जटिल छ। यो यहाँ केही साथीहरूले सोध्दै हुनुहुन्थ्यो कस्तो संस्था हो, यो अर्ध संस्कारी पनि होइन, अर्ध सरकारी पनि होइन, यो 100% गभर्मेन्ट कम्पनी हो। हामीले धेरै चिजहरू, फ्याक्ट्सहरू अलिकति अध्ययन गरेर हेरेर हामीले चाहिँ मूल्याङ्कन गरौँ। त्यो म यहाँहरूलाई त्यति एडभाइस गर्छु र यहाँहरूले गरेको जति पनि एडभाइस छ त्यसलाई मैले बहुत सकारात्मक किसिमले लिन्छु। जस्तो कि हाम्रा कम्ती कमजोरीहरू धेरै छन् र त्यसबाट सुधार लिनु नै पर्छ। मार्केटिङमा हाम्रा कमजोरी रह्यो होला, तपाईँहरूलाई भेट्ने कुराहरू हाम्रो कमी भयो अथवा हामीले भेट्दा ढिलो भेट्यौँ, तर पनि यो प्रयास त गरेका छौँ, एटलिस्ट आयौँ हामी। वास्तवमा हामी तपाईँहरूलाई प्रष्ट भन्नुपर्दा हाम्रो मुख्य उद्देश्य आज तपाईँहरूलाई भेट्ने हिसाबले हामी नेपालबाट आएको चाहिँ होइन, तर यो समय कसरी सदुपयोग गरौँ, किनभने तपाईँहरू हाम्रो लागि बहुतै महत्त्वपूर्ण मान्छे हो। त्यसले जेक्यापमा हाम्रो बेसिकली मिटिङ थियो, धेरै पहिलेदेखि हामीले जेक्यापसँग मिटिङ मागिरहेका थियौँ, उहाँहरूले एपोइन्टमेन्ट दिनुभएको थिएन र एपोइन्टमेन्ट दिएपछि हामी आएका हौँ र आउँदाखेरि यो समयलाई सदुपयोग गरौँ। साथीभाइहरूसँग भेट्नै पर्छ, जस्तो सुकै भए पनि उहाँहरूसँग भेट्नुपर्छ र उहाँहरूलाई हामीले कम्युनिकेसन राख्नुपर्छ भन्ने हिसाबले हामीले यो प्रयत्न गरेका हौँ। र यहाँहरू आइदिनु भयो, यसको लागि धेरै आभार। मैले दुई तिनचोटि प्रयत्न गरिसकेँ र यहाँले जुन कुराहरू भन्नुभएको छ त्यसलाई हामी बहुतै सकारात्मक हिसाबले लिन्छौँ। जस्तो अब यो एउटा के हुन्छ भने अब कुनै पनि विषयलाई टिका टिप्पणी गर्नु बहुत सजिलो हुन्छ। म पनि कतिपय कुराहरूलाई आफूले नगर्नु पर्दाखेरि बाहिर केही भन्नु पर्यो, त्यसो कमेन्ट गर्नु पर्यो भने धेरै कुराहरू हामी देख्छौँ, तर साँच्चै त्यहाँ आफू इन्भल्भ भएर त्यसको बारेमा एउटा विज्ञताका साथ अर्काको देश मात्रै होइन, एयरलाइन्समा हामीले धेरै कुराहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ, अब फ्लाइट अपरेसन गर्ने कुराहरू। त्यसैले अब यो सबै कुराहरू यहाँलाई यहाँ जानकारी गराइराखेर अहिले सम्भव पनि हुँदैन र हामी बहुत मेहनतले कोसिस गरिरहेछौँ। अघि नै पनि मैले भने कि 3-4 महिनामा पहिला पहिलाको अनुभव थियो कि हामी 3-4 महिनामा कुनै नयाँ सेक्टर अपरेसन गर्थ्यौँ, तर अहिले परिस्थिति निकै जटिल भइसकेको छ। नेपाल सेफ्टी लिस्टमा छ होइन, सेफ्टी लिस्ट भनेको यहाँलाई थाहा होला, युरोपियन सेफ्टी लिस्टमा छ। त्यसले गर्दा पनि हाम्रो आफ्नो एयरलाइन्सको मात्रै होइन, हाम्रो whole civil aviation authority safety लिस्टमा छ होइन, सरकारमा हाम्रो के भूमिका रहन्छ, यी धेरै कुराहरू छन् जुन सबै कठिनाइहरू पार गरेर भए पनि हेर्नुहोस्, हामीले जापानबाट एउटा पर्मिसन ओसाकामा अपरेसन गर्ने पर्मिसन पायौँ, त्यो मलाई लाग्छ अत्यन्त ठुलो उपलब्धि हो। त्यसकारण उपलब्धिका पाटाहरूलाई चाहिँ पटक्कै नसम्झिने र उपलब्धि गरिएका विभिन्न विषयहरूलाई नजरअन्दाज गर्ने र सानातिना कम्ती कमजोरीहरू रहे र पत्रिकाले कुनै अफवाह फैलायो भने त्यसलाई ट्याक्कै विश्वास गरिहाल्ने, यो मेरो पनि स्वभाव होला, सायद तपाईँहरू त्यसबाट पनि वञ्चित हुनुहुन्न। र यो हामी सबै नेपालीहरूको एउटा त्यसले एउटा खतरा मैले अघि पनि के भने कि राष्ट्र सेवकहरूलाई जो इमान्दारी साथ राष्ट्र काम गर्छ उनीहरूलाई झन् धेरै गाह्रो छ हेर्नुहोस्, किनभने तपाईँहरूले अहिले यहाँ शब्दहरू पनि प्रयोग गर्नुभयो होइन, पैसाको चलखेल हुन्छ र साँच्चै भन्ने हो भने यो देश अहिले मैले बुझेकोमा धेरैजसो पैसाको चलखेल गर्ने र देशलाई बर्बाद गर्ने, देशमा चाहिँ कमिसन तन्त्र ल्याउने कुराहरूमा धेरैजसो बिचौलियाहरूको सबभन्दा बढी ठुलो भूमिका छ।
राष्ट्रसेवकलाई गाली गरिन्छ, राष्ट्रसेवकलाई एउटा चाहिँ माध्यम बनाइन्छ, किनभने जो इमान्दार हुन्छ ती मान्छेहरूको बहुत कमजोर हुन्छ। अहिले देशमा भएको सबैभन्दा ठुलो समस्या के छ भने इमान्दार राष्ट्रसेवक सबभन्दा कमजोर छ र कमजोर भएको कारणले उसले आफ्ना कुराहरू लागू गर्न सक्दैन, सही कुराहरू आउन सक्दैन र बिचौलियाहरूले चाहिँ यस्तो भ्रम सिर्जना गर्छन् यस्तो, किनभने उनीहरूको स्वार्थ रहन्छ त्यहाँनिर। एयरलाइन्स डुबोस् या एयरलाइन्स सबै हिसाबले खत्तम होस् त्योसँग मतलब छैन, तर बिचौलियाले पैसा कमाउनुपर्छ। आफूले पैसा कमाउन सकेन भने त्यस पछाडि यहाँ चाहिँ पैसा खायो, यसले यति पैसा यति अरब भनिदिए पनि भयो। केही समय अगाडि हामीलाई एउटा चाहिँ नेपालको पार्लियामेन्ट्री कमिटीले हामीलाई बोलाएको थियो। यहाँसम्म छ कि पार्लियामेन्ट्री कमिटीले कुरा बुझ्दै नबुझी एउटा चाहिँ बिचौलियाको भरमा जम्मा हामीले 50 करोडको, त्यो पनि 6 वर्षमा हैन, 50 करोडको हामीले चाहिँ एउटा ठेक्कापट्टा गरेको 6 वर्षको विषयमा हामीलाई 1 अरब 52 करोड रुपियाँ घोटाला भयो भनेर चाहिँ प्रचार प्रसार भयो। त्यसको शिकार हामी भयो त्यत्रो संसदीय समितिमा। र पुरा मान्छे मानसिकता कस्तो छ भने कि के भयो त्यहाँ कसैले पनि हेर्दैन, गलत कुरा भनेपछि सबभन्दा पहिला दिमागमा खायो खायो यस्तो भयो भने। त्यस कारणले म यहाँहरूलाई के अनुरोध गर्छु भने कि राम्रो अनुसन्धान गर्नुहोला र एउटा खतराबाट यदि हामीले सधैँ यस किसिमले अगाडि बढ्यौँ भने त्यसमा सायद म पनि पर्छु होला। हामी सबैको एउटा क्यारेक्टर छ कि कान कागले लग्यो भन्ने भन्दा पनि हामी चाहिँ त्यो हावामा हामी हिँडिरहेका हुन्छौँ। त्यसो भएको हुनाले यसलाई अलिकति सत्य तथ्य पत्ता लगाएर गलत मान्छे छ त्यसलाई कारबाही गरौँ, कारबाही हुनुपर्छ। तर सही मान्छेले सही किसिमले काम गरिरहेको ठाउँमा बिचौलियाले के भन्यो, अहिले कसरी पत्रिकाबाजीहरू भइरहेछ, यत्रो दिनसम्म के के काण्डमा को को मुसिराखिया छन्, ती कुराहरूले किन अर्को मान्छेलाई यहाँ तान्न खोजिराखिया छ। यही पोइन्ट अफ टाइममा जब हामी केही गर्न लागिराखेका छौँ, यहाँ चाहिँ तपाईँको हिमालयन एयरको कुरा जोडिराखिया छ। हिमालयन एयरलाइन्स र नेपाल एयरलाइन्सलाई के मतलब छ? हिमालयन एयरलाइन्स कति वर्ष पहिलेदेखि त्यहाँ उडिरहेछ? हिमालयन एयरलाइन्सले कहिले अपरेसन गर्न सक्थ्यो र डाइरेक्ट अपरेसन गर्न सक्छ सक्दैन हिमालयन एयरलाइन्स जापानमा? म तपाईँलाई ठोकेर भन्छु, अझै पनि हुन त त्यो हाम्रो तुकको कुरा पनि होइन, हाम्रो प्रसङ्गको कुरा पनि होइन हिमालयन। तर हिमालयन एयरलाइन्सको नचाहिने बकवास जोडेर कोही मान्छेलाई बदनाम गर्न खोजिराखेको छ केही नपाएपछि। जो मान्छेको एउटा अत्यन्त लामो र बहुत इमान्दारपूर्ण एउटा इतिहास छ र त्यस्ता मान्छेहरूलाई चाहिँ कमजोर बनाउन खोजिराखेको, यसरी राष्ट्रको विकास हुन्छ। त्यस कारणले यहाँहरूलाई म खालि यति मात्रै अनुरोध गर्छु कि तथ्य सत्यहरूलाई अलिकति बढी गहिरो किसिमले अध्ययन गरिदिनुहोस् र आफ्नो धारणा बनाउनुहोस्। हामीहरू सबैले आफ्नो धारणा बनाउन स्वतन्त्र छौँ। र अब मैले यो जुन नारिताको जुन कुरा आयो, नारितालाई हामीले वास्तवमा भन्यो भने म आएदेखि नै पनि नारिता बहुत महत्त्वपूर्ण एउटा डेस्टिनेसन हो, त्यसमा कुनै डाउटै थिएन। नारिता र ओसाकाको बिचमा त्यतिखेर पनि हामीले एक नम्बर नारितालाई नै ठानेको हो, जस्तो कि ओसाकामा उडान गरिनुपर्छ भन्ने होइन। तर के भने काम हामीले अघि पनि भने कि काम हामीले केही कुराहरू धेरै अगाडि ठिकसँग गरेनौँ भने त्यसले पछिसम्म पनि एउटा कसर ल्याइरहेको छ। त्यो हिसाबले गर्दा हामी एउटा प्रेसरमा थियौँ, जहाज आइसकेका थियो र हामीलाई चाँडोभन्दा चाँडो भयो भने जब जापानको फरेन मिनिस्टर नेपालमा भिजिट गर्नुभयो त्यो बेलामा उहाँले त्यसमा साइन गर्नुभयो। त्यसले जनवरीमा भएको नोट अफ डिसेन्ट
एकैछिन रोकेँ हजुरलाई, त्यो थाहा हुँदा हुँदै किन नेपाल एयरलाइन्सले किन जिएसए आह्वान गरेको? त्यो यहाँ नेपाल एयरलाइन्सलाई थाहा रहेछ नि,
हेर्नुहोस्, एउटा कुरो चाहिँ बुझ्नुहोस्, तपाईँले जिएसए त कुरा जस्तो अहिले हामी कोरिया गएकै छैनौँ, कोरियामा जिएसए एपोइन्टमेन्ट भएको छ हाम्रो। तपाईँले अहिले हामी चाइना पनि गएको छैनौँ, 2 वर्ष अगाडिदेखि जिएसए एपोइन्टमेन्ट भएको छ।
जिएसए गर्नुको कारण त्यहाँबाट हुन्छ भन्ने हो।
त्यहाँबाट हुन्छ भन्ने हो, नहुने ठाउँमा पनि हामीले गर्छौँ। एयरलाइन्समा अफलाइन जिएसएहरू धेरै ठाउँमा हुन्छ। अहिले हामी कुवेतमा जिएसए एपोइन्टमेन्ट गर्दैछौँ। त्यस कारणले के भने मैले यहाँहरूलाई यसैले आग्रह गरेँ, फेरि पनि आग्रह गर्छु, एयरलाइन्सको प्र्याक्टिस, एयरलाइन्स इन्टरनेसनल एयरलाइन्सहरूले गर्ने प्र्याक्टिसहरू कसरी फङ्सन गर्छन्, कसरी मार्केटिङ स्ट्राटेजीहरू हुन्छ।
ए तपाईँहरूले लेखेको त नागरिकताबाट उडाउने भनेर जिएसए आह्वान गर्नुभएको छ, त्यो त अफलाइन पनि भन्नुभएको छैन,
हामी जिएसए भन्ने होइन, जिएसए भन्ने कुरा के हो भने तपाईँको नारिता उड्नुहोस्,
होइन त्यो प्रश्न लेख्नु भएको छ नि, नागरिकताबाट उडाउने भनेर लेख्नु भएको छ नि।
त्यस्तो छैन, त्यस्तो छैन।
तपाईँले हेर्नुभएको छ नि।
जीएसए त कन्ट्रीलाई हुन्छ।
नारिता भन्ने पनि हुँदैन, हेर्नुहोस् होइन, ओसाका भन्ने पनि हुँदैन। फेरि एकचोटि हेर्नु होला तपाईँले, काहीँ पनि त्यस्तो छैन लिट्रेचर। हामीले गरेको जापानको लागि हुन्छ, जिएसए भनेको एउटा हुन्छ कुनै पनि देशमा। जिएसए भनेको नारिताको लागि एउटा, ओसाकाको लागि एउटा, अथवा हानिडाको लागि एउटा भन्ने हुँदैन, हेर्नुहोस् होइन। त्यसैले जिएसए भनेको कुनै पनि बेला हामी त्यो मार्केटिङ व्यवस्था गर्न सक्छौँ र अपरेसन गरेर हामी आफैले सञ्चालन गरेर जिएसए नराख्न पनि सकिन्छ, त्यो पनि मोडालिटी हुन्छ। अहिले नै हाम्रो ब्याङ्ककमा कोही पनि जिएसए छैन, अहिले नै हाम्रो मलेसियामा कोही पनि जिएसए छैन, हेर्नुहोस्। त्यस कारणले यहाँ चाहिँ हुनैपर्छ। त्यसैले मैले साथीहरूलाई फेरि पनि आग्रह गरेँ, अलि बढी हामीले चाहिँ यो क्षेत्रमा अलि बढी जानकार हौँ होइन, अलि बढी के रहेछ सत्य तथ्य त्यो पत्ता लगाउँ। हामी आफैलाई प्रश्न भइहाल्छ कि हामीले मेहनत गरिरहेछौँ कि हामीले गलत काम गर्न खोजिरहेछौँ, हेर्नुहोस् होइन। र अब काम गर्दै जाँदा एउटा कुरा म अहिले फेरि पनि भन्छु, काम गर्ने मान्छेको गल्ती कमजोरीहरू हुन्छ। काम हामी ईश्वर त होइन, भोलिपल्टको हरेक चिजहरू हामी देख्दैनौँ। हामीले कोसिस गऱ्यौँ, हाम्रो इन्टेन्सन असल नियत थियो कि थिएन, मुख्य कुरा तपाईँ हामी सबैले कसैलाई मूल्याङ्कन गर्ने विषयमा असल नियत थियो कि थिएन भन्ने कुरा हो। हामीले बेस्ट अफ the अर्गनाइजेसनको इन्ट्रेस्ट के हेऱ्यौँ त्यो बेलामा भने कि चाँडोभन्दा चाँडो अलिकति लङ हलमा हामीले यो फ्लाइट अपरेसन गरौँ भनेर। त्यसैले हामीले ओसाकामा चाँडो हुन्छ भन्ने विश्वासमा ओसाकालाई गर्न खोजेको हो। तर त्यो बेलादेखि पनि हामीले कहिले भनेनौँ कि नारिता हामी उड्दैनौँ भनेर। यसलाई त 6-7 महिना यसै ढिलो, एक वर्ष यसै ढिलो हुनेवाला थियो। त्यसैले उड्न त उड्ने हो, त्यहाँ पहिले चाहिँ हामी कहाँ उडौँ भने ओसाकामा उडिहालौँ, त्यस पछाडि नारितामा हामी उडौँला भन्ने मात्रै हो। तर यसलाई अलिकति चाहिनेभन्दा बढी यो विषयलाई उठाइयो, चाहिनेभन्दा बढी ओसाका नारितै हुनुपर्थ्यो, नारिता नउडी हुँदै हुन्न थियो भन्ने कुरो इभन मैले पार्लियामेन्टमा शुद्ध यसबारेमा जवाफ दिनुपर्ने भयो र मैले त्यहाँ जवाफ पनि दिएँ। त्यसैले के भने म फेरि पनि आग्रह गर्छु अलिकति यसमा जाउँ र त्यो कारणले गर्दाखेरि हामीले चाहिँ गरेका हौँ। अहिले यी सबै चिजहरू पार भइसकेका छौँ र प्रायः सँगसँगै जस्तोमा हामी नारिता र ओसाकामा उडाउने अवस्थामा छौँ। नारिताको कुराहरू पनि धेरै अगाडि बढिसकेको छ र अब जिएसएको जुन जहाँसम्म कुरा गर्नुभयो, अब जिएसए नेपालमा अथवा कुनै पनि एयरलाइन्समा, नेपालको एयरलाइन्स मात्रै होइन, दुनियाँको कुनै पनि ठुलो एयरलाइन्सहरूको जिएसए राखेर सञ्चालन गर्ने अथवा जिएसए नगारिकन मार्केटिङ गर्ने भन्ने त्यसको कम्पनी पोलिसी हुन्छ, त्यसअनुसार त्यो निर्धारित हुन्छ। अब हामीले पनि जिएसए राख्ने कुराहरूमा अहिले यसलाई पोस्टपोन गरेका मात्रै हौँ। फेरि पनि यसलाई आवश्यकता अनुसार जिएसएको कुरालाई हामी अगाडि बढाउन सक्छौँ र त्यो बेलामा नेपाल वायु सेवा निगमको नियम कानुन अन्तर्गत रहेर जिएसएको नियुक्ति हुन्छ। त्यो कुरो एकदमै ट्रान्सपरेन्टली तपाईँहरूले विचार गर्नुहोला। लान्छना लाउन भन्न तपाईँहरू सबैजना स्वतन्त्र हुनुहुन्छ, तर त्यति हुँदाहुँदै पनि हाम्रो कर्तव्य, हाम्रो इमान्दारिता के हो भने हामी बहुतै ट्रान्सपरेन्टली काम गर्छौँ र जो सबभन्दा योग्य मान्छे हुन्छ त्यसले जिएसए पाउँछ, जो योग्य हुँदैन त्यो मान्छे जतिसुकै टाउको फोरे पनि त्यसले जिएसए पाउनेवाला छैन। र हामीले योग्यताको कुराहरूमा जुन हामीले क्राइटेरियाहरू छ ती क्राइटेरिया पूर्ण रूपमा मिल्ने मान्छेलाई, बेस्ट मान्छेलाई नै हामी छान्छौँ र त्यो छान्ने प्रक्रिया सुरु भइरहेछ। त्यसमा एकजना मान्छेको, एउटा मान्छेले फलानुलाई जिएसए देऊ भन्ने बित्तिकै जिएसए हुँदैन र त्यो प्रक्रिया सुरु भएपछि भोलि हामीले त्यो निर्णय लिएपछि त्यो छान्छौँ र त्यस बेला तपाईँहरूले प्रश्न मान्छेको ब्याकग्राउन्ड हेर्नुहोला, छान्नु नपरेका मान्छेहरूको पनि हेर्नुहोला, त्यसपछि कति पैसाको बिटोको कुराहरू गर्नुभयो, त्यो चलखेल भयो त्यो पनि हेर्नुहोला होइन। तर के भने कपोकल्पित रूपमा कसैलाई लान्छना लाउने कुरो चाहिँ कृपया यहाँहरूले नगरिदिनु होला, किनभने त्यसले एउटा मान्छे मात्रै बिग्रिँदैन। एउटा कुरो ख्याल गर्नुहोला, त्यसले एउटा मान्छेको हुर्मत मात्रै जाने होइन। हेर्नुहोस्, एउटा व्यक्ति तपाईँ पनि हुनुहुन्छ, भोलि तपाईँमाथि पनि त्यस खालको लान्छनाहरू आयो, त्यस खालको अन्याय आयो भने तपाईँलाई कस्तो पर्छ त्यो कुरो पनि व्यक्तिगत रूपमा सोच्नु होला। एउटा इमान्दार मान्छेको लागि लान्छना लाग्यो भने मान्छेले सुसाइड गर्छ। हेर्नुहोस्, बेइमान मान्छेहरूले जेसुकै कुरा पनि सहन सक्छ। त्यस कारणले के भने यी कुराहरू लगाउनुभन्दा पहिला जिम्मेवारीका कुराहरू साथीभाइले गर्नुभयो, ठुल्ठुला कुरा गर्न, ठुल्ठुलो भाषणै गर्ने भए त त्यो फोरममा हामी पनि चर्किन सक्छौँ। हेर्नुहोस्, त्यो अनुभव मैले पनि 60 वर्षको उमेरमा हासिल गरेको छु। तर कुरा गर्ने भन्दा पनि हामीले वास्तवमा सही मानेमा हामी कसरी प्रस्तुत हुन्छौँ, कसरी मेहनत गर्छौँ, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। साथीभाइहरूलाई फेरि पनि म के अनुरोध गर्छु भने कि यसले एउटा राष्ट्रसेवक हतोत्साहित निरुत्साहित नहोस्, त्यसले देश विकास हुँदैन। देश विकास एउटा कल्चरले हुन्छ जहाँ इमान्दार मान्छेहरू प्रोत्साहित हुनुपर्छ र बेइमान मान्छेहरू हतोत्साहित हुनुपर्छ। अहिलेको अवस्था म के देख्दैछु भने बेइमान मान्छेको सबभन्दा ठुलो चाहिँ तपाईँको मेजोरिटी छ, सङ्ख्यात्मक हिसाबमै अरू शक्तिका हिसाबले पनि बेइमान मान्छेहरू धेरै छन् र कमजोर मान्छेहरू को छन् भन्दा इमान्दार मान्छेहरू छन्। र यहाँहरू जस्तो इमान्दार मान्छेहरू, यहाँहरू जस्तो जापानमा बस्नुभएका मान्छेहरू जसले इमान्दारितादेखि बाहेक केही देख्नु भएको छैन र तपाईँहरू गर्व गरिराख्नु भएको छ कि तपाईँहरू बढी इमान्दार हुनुहुन्छ, किनभने तपाईँहरू जापानमा बस्नु भएको छ, तपाईँहरू बढी सिभिलाइज हुनुहुन्छ, इमान्दारी साथ चल्नुपर्छ भन्ने तपाईँहरूले सिक्नु भएको छ जापानमा बसेर। त त्यस्ता मान्छेले कम्तीमा यति चाहिँ पक्कै हेक्का राखिदिनु होला कि तपाईँहरू के बोल्दै हुनुहुन्छ।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।